Dikshant Movies Creation Private Limited.
कति दलिरहेको के प्यारी, तिमी यसै राम्रो छौ नि, योभन्दा कति राम्रो बन्नु पर्यो के।
अनि राम्री भएर जानु परेन त।
ल मलाई राम्रो छु, अर्कोलाई राम्रो हुनु पर्यो तिमी।
त्यो त हो, त्यही पनि अलिअलि त राम्री हुनु पर्यो नि त।
ल भयो भयो, धेरै धसिरहनु पर्दैन। अहिले अघि नै धसिसकेको थियो भन्दा यहाँनिर कति यहाँ थप्ने हो र?
अनि राम्री हुनु परेन त, राम्री भइहाल्नु पर्यो नि।
अनि कसको लागि राम्रो बन्नु पर्यो त? म छँदैछु, अरूले तिमीलाई किन हेर्नु पर्यो र? मैले हेरिहेरेको छु कि माया। किन त्यस्तो गरेको तिमी?
सधैँ तपाईँले मात्रै हेऱ्यो भनेर के गर्ने? सधैँ बहिनीको बुढाले ज्वाइँ पर्नुहुन्छ, सधैँ तपाईँले हेरेर मात्र के गर्नु? अलि राम्री भएर बाहिर फेर कसैले मन परायो भने त बिहे गरेर पनि घरजम गर्नु पर्यो नि। सधैँ फुक्लो माया लाएर भएन कि र तपाईँसँग? अब नाताले ज्वाइँ
नाताले ज्वाइँ भनेर के भयो त? तिमीले कस्तो कुरा गरेकी के? नाताले ज्वाइँ भयो नि, अब बुढीलाई भन्दा बढी माया गरेकी छु, बुढीलाई भन्दा बढी सुविधा दिएकी छु, तिमीसँग त सबै दिन रात बिताइरहेको छु नि, के भने तिमीले त्यस्तो?
हुन त हो के अरे, ज्ञानी त हुनुहुन्छ, तर हिजो त म त्यसरी भागेर त्यो प्रकाशसित गएँ, तर पनि तपाईँले मेरो मायालाई त बुझ्नुभयो, जे होस् एस्याप गर्नुभयो, खुसी लाग्छ। तपाईँले त बोल्नुहुन्न होला, हिजो मलाई त्यसरी छोडेर गइथ्यो, अब त्यसलाई के मुखले बोल्नु, अहिले दुःख पाएपछि त्यसलाई के मैले अँगाल्नु भनेर भन्नुपर्ने हो नि त। तर त्यो भन्नु भएन के। मैले त अब बिहे गरिदिन्छु भन्दा भन्दै तपाईँलाई छोडेर त्यो प्रकाशसित गएकी हुँ नि त। प्रकाशले धोका दिएपछि काहीँ अप्ठ्यारो परेपछि तपाईँलाई रोज्न आएकी हुँ, तर पनि मेरो माया तपाईँले बुझ्नुभयो कि, त्यो कुरामा चाहिँ मलाई गर्व लाग्छ।
सुन न कान्छी, तिमीलाई मैले सुरुमै मन पराउँथेँ कि, पहिल्यै राम्री लाग्थ्यो, अनि मलाई त्यही बेलादेखि माया जागिरहेको थियो। मायामा अब कहाँको के गयो त्यो पुरानो कुरा सबै बिर्सिन्छ कि। अब त तिमी मेरी हौ नि त, मेरी।
अब जानुपर्छ भाइ, मेकअप पनि गरेँ म त, अब निस्किनुपर्छ। यही होटेलमा बसेर कति दिन यस्तो गर्नु हो र?
अन्त यो बाल्टी यहाँ घर पनि चाहिन्छ के लग्ने हो र? गोठो पानी ल्याएर राख्न पाएँ अहिले दिउँसो गाईलाई सट्ट खुवाउन हुन्थ्यो। घर बल्ल बल्ल पानी ल्याएँ। आज दिदी आउने कुरा थियो, आज बुढा नि काम सकेर आज आउने भने जस्तै लाग्थ्यो। त्यहीबाट आउँदा दिदीलाई लिएर आऊ है बुढा भन्न पर्यो। दिदी नि यत्रो वर्षपछि आउन लागि बाटो नि चिन्दिने होली। हेलो, कहाँ हुनुहुन्छ? होइन क्या छ्या, त्यसै रिसिनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर होइन, के गर्दै हुनुहुन्छ भन्न खोजेको। ए होइन, आज घर आउने भनेको होइन र? ए उके सुन्नु न, दिदी नि आउने कुरा छ, सन्ध्या दिदी। अँ हो, उतै फोन गर्नु उहाँलाई, अनि उहाँलाई बाटोमा भेटेर यसो लिएर आउनु नि है। यस्तो गर्मी छ, अब हिँडेर आउन नि उहाँलाई नि गाह्रो, यत्रो वर्षपछि आउनु लाग्नु भएको, बाटो नि चिन्नु भएको कि छैन। ल ल हुन्छ, ल ल ल ध्यानसँग आउनु होला, हुन्छ ल। ए अरूका त ए एकदम उमेरको एजको एकदमै ग्याप भएपछि, आफूभन्दा अलि एजेड बुढा भएपछि माया गर्छ, बच्चालाई जस्तो केयर गर्छ, के के भन्छ। आफ्नो त खोइ घर छोडेर गएको 3-4 दिन भइसक्यो, 3-4 दिनमा उसले एकल उताबाट फोन गरेको होइन। मैले 3-4 दिनपछि त्यही काम परेर फोन गर्दा नि कहाँ हो भनेर भन्दा, कहाँ हो भन्ने मेरो निधि खुजी गर्ने त भन्दै रिसेर कस्तो गर्छन् त खै के हो के हो, अचम्मै छ। अहिले दिउँसोलाई पानी झ्याउ हुन्छ, गएर गाग्री नि गोठै थियो क्या, त्यही गोठबाट 4-5 गाग्री पानी ल्याएर गोठा राख्न पर्यो, अनि आउनु पर्ला। पानी ल्याएर भरेर राखेपछि सजिलो नि भयो। यो बाल्टी नि लगाऊँ क्या, योमा नि पानी भरेर राख्न हुन्छ, भोलि बिहानलाई नि हुन्छ। गाग्री त हिजो नि गोठै राखेको हो के र, त्यही गाग्रीमा ल्याउनु पर्ला। अर्को गाग्री ठुलो छ झन् बोक्न सक्दैन।
लाठी त लाठी छ है त्यो।
के हो नि त फोन गरेर?
दिदीलाई लिएर आउनु भन्छ। अब दिदीसँग अस्ति नै भेटघाट भइसक्यो होला, थाहै छैन।
दिदीको र बुढाको यहाँ रोमाञ्च चलेको त थाहै छैन हो कि भन त।
नगर्नु न भाइ यस्तो त, के अँगालिरहनु पर्दैन कि जतिखेर पनि त।
अब अहिले हेर न,
कति हातले चल्ने बानी के तपाईँको, मुखले चल्ने हो के, धेरै हातले चलिराख्नु पर्ने जरुरी छैन।
जतिखेर नि तिमीलाई यो छातीमा टाँसेर राखिरहनु जस्तो लाग्छ कि मलाई, तिमी कस्तो नबुझी गर्ने।
टाँसेर सजाएर राख्नु नि त। अनि के गर्नु, त्यो गोबर न गोबर कि चाहिँ के ओगर न गोबर हो कि के भन्छन् नि, त्यसले केही कुरै बुझ्दिनँ के। दिदीलाई लिएर आउनु भनेर भनी त्यसलाई के भइरह, मेरो जिन्दगीमा के चलेको छ थाहै छैन।
अँ गोबर गोबर त गोबरै छ नि के त्यो। ल हेर त।
अब उहीँ घर जाने त होला नि होइन?
हो, त्यति गोबर नभए भए यसरी फोनमा कुरा पनि गर्न पाइन्थ्यो त हाम्रो, पाइन्थेन नि। अहिले त झन् जति पिति गोबर भएको छ पहिला भन्दा नि।
बिचरा सोझी छे, हामीले आँखामा छारो चाहिँ हाले हामीलाई सराप लाग्ने हो कि।
यस्ता कुरा छोडिदेऊ कि, यस्ता कुरा सोच्यो भने नि हाम्रो मायाप्रति सफलै हुँदैन नि मोरी।
सोझो मान्छेको फाइदा पनि लिनु हुँदैन। म अर्को कपडा चेन्ज गर्छु अनि जाऊँ न त है।
ल ल जाऊ, ल तयारी गर, ल
ल तपाईँ बस्दै गर्नु कि म कपडा लाउँछु अनि।
ल छिटो गर, छिटो गर।
दाइ गोठको धन्दा गर्न आउनुभयो?
अँ नानी, गोठको धन्दा गर्दैछु, सकेर अब घरतिर लाग्नु पर्यो भन्दैछु अब।
ए हेर्नु न, म त उहाँ बन्दारा पुगेर दुई गाउरी पानी ल्याएको थिएँ, त्यो कुवाको पानी सबै सिद्धेछ, लुगा धोएर सिद्धा छन्।
अँ
अब त्यो दुई गाउरीले गाईलाई पुग्दैन, यसो दाइकोबाट एक गाउरी लगाऊँ कि भनेर आएको।
ए लानु नि लानु।
दाइ अब एक्लै है आजभोलि त घरमा, उता कागजी रूपमा डिभोर्स गरिसक्नुभयो क्या होइन?
अँ गरिसकेको नानी, के गर्नु अब, जिन्दगी काटुला भनेर ल्याएको श्रीमतीले त्यस्तो धोका दिएर डिभोर्स माग्यो, के गर्नु।
बाहिर लागेको भन्ने सुनेको थिएँ त दाइ, के हो खास कुरो?
अँ नानी, लागेकै हो, बाहिर लागेकै हो र त।
ए
अनि मैले भनेको कुरा केही नमान्ने, मलाई नै अब कुट्न झम्टिने।
अब अगाडिको जिन्दगी चाहिँ के सोच्नु भएको त दाइ?
अब घरमा अब
अनि हजुरले
खै अब राम्रो यसो घर घरी खाने खालको दुःख पाएकै भेटेदेखि अब गरौँला नै भन्ने सुर छ। अब यत्तिकै उमेर छ, अब त्यत्तिकै बसेर पनि भोलि।
बस्ने कुरा त भएन। ऊ के मेरो नि दिदी हुनुहुन्छ, अब तपाईँको जस्तै लभ म्यारेज बिहे हो, पहिला चाहिँ उता उहाँको पनि, अब उहाँबाट पनि त्यस्तै के के भयो, धोका भयो के, अब उता भिनाजुबाट धोका भयो भन्ने कुरा आउँछन् के अरे।
हजुर अँ अँ
दिदी त ठिकै राम्रै हुनुहुन्छ, अब के छ दुईजनाको मन मिल्छ भनेदेखि अब घरबार जोड्नु। दिदी आज आउँदै हुनुहुन्छ, अब यसो कुराकानी अगाडि बढाइदिन्छु, भेटघाट गराइदिन्छु।
ठिकै छ नि त। अब नानीको पनि विचार के छ उहाँको, अब
अब उहाँको विचार त अब खोइ, अब भेटेर कुरा गर्नु थाहा भइहाल्छ नि के विचार छ कसो छ भन्ने त होइन र कुरा।
अँ थाहा हुन्छ। मैले पनि त्यस्तै नै खोजिरहेको छन चाहिँ। अब कन्या केटी नै पनि अब मलाई चाहिएन, त्यस्तै अब घरगाडी खानेको भेटदेखि म पनि बिहा गरौँला, अब घरजम गरेरै बसौँला भन्ने सोचाइराखेको छु।
त्यही त दाइ हुन्छ, म दिदी आएपछि हजुरलाई फोन गर्छु, आउँदै हुनुहुन्छ म फोन गर्छु अनि आउनु होला नि अलि बेरमा है।
अँ ल ल ल ल लानु नि त, पानी थापेर लानु।
कति बेला हुन्छ, साँझ हुन्छ कि दिउँसो हुन्छ कि म फोन गरौँला। ल ल दाइ हुन्छ, ल
आउनु उता सुक्यो भने पनि, बन्धाराको सुक्यो भने पनि आउनु, कहिलेकाहीँ लानु।
हुन्छ। अलि
यहाँ त पानी कन्टिन्यू आइरहन्छ।
आउँछ हजुर त सजिलो भयो, गोठा जोड्नु भयो र हाम्रो त अब कहाँ गोठ कहाँ धारो, घर अनि बोक्ने दिक्क भयो नि।
हजुर अब खानापिना बनाएर खानु पर्यो। म पनि यो गाई बस्तुको धन्दा भर्खर सकेँ, अब खानासाना बनाएर यसो जति हुन्छ बनाएर खानु पर्यो भन्दैछु।
ए ए हुन्छ दाइ हुन्छ, ल हस् दाइ, ल ल।
ल नानी, राम्रोसँग जानु, पानी लिएर जानु न त। ल ल।
ओहो
कस्तो हिँड्न धौ भयो, कति उकालो हो तपाईँको घरतिर आउनलाई त, हाम्रो सहरतिर त यस्तो हुँदैन।
अँ यस्तो उकालै छ, तर यो गाउँ भयो नि सहर जस्तै छ नि, सहरबाट नजिकै छ, के भयो र?
कस्तो पसिनै पसिना भयो आयो तपाईँको घर दरबार, त्यही पनि चाबी लाएर रहेछ। कहाँ गइछ यो बहिनी भनौ दि, यो साहेब बहिनी साहेब त हिँडिछिन् त।
खोइ कहाँ गए कहाँ गए, काम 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 भन्छ, एकछिन घर बस्दैन,
दिदी आउने भनेपछि त यसो घर सरसफाइ हुन्छ, ढोका खोलेर मिठो चोखो पकाएर राखौँ भन्ने बेला त अनि कहाँ हिँडे कि त यो बहिनी?
खालि काम काम भन्छ, कहाँ जान्छ कहाँ जान्छ कि के गर्नु? यसरी घर सरसफाइ गर्ने, बुढोलाई ध्यान दिने भए यसरी दिदी सासु ताकेर हिँड्नु पर्थ्यो मैले।
कति घाम भयो भाइ, तपाईँको घरमा पनि कति घाम हुँदो रहेछ। एसी सेसी छैन?
छैन छैन, केही नि छैन।
कस्ता खालका घर हो छन् यस्तो घाममा राख्ने।
बस्नु के ज्वाइँ साहेब,
एसी पनि स्वास्थ्यको लागि राम्रो होइन क्या दिदी सासु।
कस्तो घर पनि तपाईँको त पुरानो है, यसो टोयलेट बाथरुम पनि गयो नराम्रो छ, भित्र पनि यस्तो माटोले पोतेको, अलि राम्रो चाहिँ लागेन मलाई त घर त। अलि राम्रो बनाउनु के घर, किन यस्तोमा बस्नुहुन्छ र?
अब राम्रो घर बनाउनु त मन थियो, तिमी आएर बस्छौ भने अर्को घर बनाइदिउँला क्यारे,
बनाइदिनु न ठुलै बिल्डिङ, के आइलाग्यो र? आएर मलाई बस्दिनलाई के छ र, मजाले बस्दिउँला।
भइहाल्छ नि त। आएरै बस्यौ नै भने त घर मात्रै बनाउने हो र, घरै टल्काएर राखौँला नि अर्को।
लौ त्यति गर्नु पर्यो, त्यति चाहिँ गर्नु पर्यो। खै कहाँ गएको यो झुत्रीलाई हेर, दिदी आउँदैछ भने त यसो मेठो चोखो पकाउनु, घर बस्नु, घरमा यसो बढार कुढार सरसफाइ गर्नु, ढोकामा यत्रो ताला लाएर पो हिँडेकी छे।
गोबर छ क्या यो गोबर, यस्तो सबै कुरा कहाँ जान्ने हुनु त्यसले भने, सबै कुरा जाने भए मैले यो घरमा बुढी हुँदा चाहिँ दिदी सासूलाई ताक्नु किन पर्थ्यो? त्यही बेला तिमीले पनि गल्ती गर्यौ।
त्यही बेलामा के गल्ती गरेर मैले के कुरा गरे र यो ज्वाइँ साहेब पनि बाङ्गो र टिङ्गो कुरा। घर चाहिँ चिडिक्क बनाएर राख्नु भने आफ्नो घर।
राख्छु बरु तिमी भन न, आएर बस्ने कि नबस्ने?
अब म त के आएर बस्थेँ र, यसो बोलिदिएको भनिदिएको नि, मै आएर त कहाँ बस्न सक्छु र? कि त यो देशै छोडेर जानु पर्यो। त्यस्तो लाज हुने कुरा नगर्नु के, के कुरा गरे हो र? त्यस्तै आफ्नै बुढीको दिदी पनि ताक्छन् त। यसो रमाइलो मात्रै पो हो त।
कहाँ त्यो रमाइलो मात्रै गरेर हुन्छ भने? अब त तिमी भन्छौ भने यो देशै छोडेर नि म तिमीलाई लिएर जान्छु
साँच्चै हो र?
हो भने।
खोइ छोरा मान्छेको जात खुस पर्दा संसार दिन्छु भन्छन्, बिखुसी पर्दा मेरै घरमा बुढी छ भन्छन्। यो त मैले पनि भोगेको जस्तो लाग्छ।
विश्वास गर न, तिमीलाई अब म सिन्दुर पोते गरेर बिहा नै गरेर राख्छु के।
खै के भनौँ र, यो कुरा पछि सोच्दै गरौँला, नआत्तिनु न, हतारको निर्णयले अलि दुःख दिन्छ के मान्छेलाई।
अब के सोच्ने हो र, माया प्रीति गाँसिहाल्यो, नहुने कुरा भइहाल्यो।
खै के भनौँ र, यस्तै छ जिन्दगी। बुझ्नु न कुरो मिलाएर।
ठिक छ,
ओहो दिदी
ए बहिनी त आइछ त, कहाँ गएको थियो यत्रो
नमस्ते।
नमस्ते।
ताला समाएर? नमस्ते।
बुढालाई नमस्ते गरेको होइन, के को नमस्ते फर्काउनुहुन्छ तपाईँ?
ए
अनि यत्रो ताला झुन्डाएर कहाँ गएको त? म आउँछु भन्ने थाहा थिएन।
दिदी सासु,
थाहा थियो, भात तरकारी पकाएँ, उहाँलाई फोन गरेर झन् दिदीलाई लिएर आउनु है भनेर भनिदिएँ। अनि गोठा अहिले दिउँसो गाईलाई पानी खुवाउनु पर्छ, चराउन लानुभन्दा अगाडि पानी बोक्नुपर्छ, आउनु न धारामा। अनि उहाँ गोठा
ए पानी पो बोक्नु पर्छ?
पर्छ नि,
छ्या कस्तो असुविधा हो र, पाइप लाएर पानी त्यहीँ आउँदैन।
के को आउने दिदी, तपाईँले उहाँलाई छोडेर अन्तै गएर ठिकै गर्नुभएछ भने जस्तो मान्छु कहिलेकाहीँ त म त।
ल ल त्यसमा दिदीबहिनी गन्थन गर्दै गर, म अफिस जानु ढिला भयो, यहाँ दिदीलाई छोडिदिनु मात्रै आएको
के को अफिस जाने हो र, भात खाएर जाने, अब भात पाकिसक्यो।
होइन। म चाहिँ अहिले अफिसतिर हिँडेँ अब।
कस्तो घामले पोल्यो। कहाँ अफिसतिर जाने कुरा गरेको? यति खाना खाएर जानु न ज्वाइँ साहब, किन हो र यस्तो हतारिने? सबैले मिलेर खाउँ, बहिनीले खाना पकाएको छ रे।
त्यही त, हेलमेट चाहिँ के वहीँ बाइकमै राखेको?
हो तलै छ,
अस्ति नै हराएको, फेरि हराउँछ, लिएर आउनुभन्दा कहिल्यै मान्ने होइन।
लु घाम भयो भाइ, खै घर पनि यस्तो छ, भात पनि के अरे खाने, के अरे
हराउँदैन। ल त ल।
अब भुइँमा बसेर खाने होइन, थालैमा दिन्छु, घर जस्तो भयो नि के पिर भएर आउनु।
पाउने।
सफाइ गरेछ
खै साह्रै दुःख रहेछ भाइ तँलाई त, यस्तो घरमा बस्न अलिक सुख शान्तिले बस्नु पर्ने, खै के हो के हो।
मेरो भाग्य जति सबै तपाईँले खोसेर लैहाल्नुभयो, के गर्ने, हिँड्नु बुढा।
कहाँ गएको होला यो मान्छे, यति बेलासम्म पनि आउँदैन भन्ने। छ्या, बाउले थाहा पाए पनि मार्छन्। एकैछिन भने भेट्छु भनेर आएको, कतिखेर आउने होला कि? छिटो आए पनि हुन्थ्यो नि। घाँस काट्न जान्छु भनेर आएको, अहिलेसम्म आएको छैन। उता बाउले थाहा पाए पनि मार्छन्। कतिखेर आउने होला यो मान्छे, यत्रो टाइम भइसक्यो भने। छिट्टो आए पनि हुने नि। लुकी लुकी बस्नु पऱ्यो आफूलाई भने, ऊ भने आउँदै आउँदैन। खै उसलाई त मेरो माया लाग्दैन कि क्या हो? मेरो माया लाग्ने भए त आइसक्थ्यो नि।
अनि पारु तिमी किन अनि एकछिन एकछिन फोन गरेर टर्चर दिन्छौ?
अनि कस्तो फोनै गर्न नआउने हो र? अनि पहिला त मलाई त कति माया गर्छु भन्नुहुन्थ्यो त तपाईँले।
अहिले जब मैले फोन गर्दैमा टर्चर दिन्छौ भन्न थाल्नुभयो है, कि मेरो माया लाग्दैन तपाईँलाई? भन्नु न भनेको। पहिला त बुढीलाई डिभोर्स दिन्छु अनि तिमीसँग बिहे गर्छु भने होइन तपाईँले?
मायाको दिएर पनि तिमीलाई के अर्थ रह्यो अब?
कस्तो अर्थ रहेर हो? आखिर मैले गरेँ के त्यस्तो? मबाट के गल्ती भयो भन्नु न। म त तपाईँलाई माया गर्छु नि त।
पर्दैन तिमीले मलाई माया गर्नु। आइन्दा यसरी फोन गरेर मलाई दिक्कत दिने काम नगर।
आखिर भयो के त नि, सुनाउनु न। मैले फोन गरेर तपाईँलाई त्यस्तो डिस्टर्ब के भयो त नि भन्नु न। म तपाईँलाई माया गर्छु कि।
तिमीलाई थाहा होला आफै सोचेर के गर्दाखेरि यस्तो गल्ती भयो, के गरेँ मैले भन्ने आफूलाई महसुस होला त, आफै सोच।
मैले के गल्ती गरेँ त नि? तपाईँले त तपाईँको बुढीलाई डिभोर्स दिन्छु मसँग बिहे गर्छु भने होइन?
त्यो त्यति बेलाको कुरा थियो, अहिले अब तिमीसँग म बिहा गर्न सक्दिनँ।
कति सजिलै भन्नुहुन्छ है मसँग बिहे गर्न सक्दिनँ भनेर। तपाईँलाई अलिकति लाज छैन? पहिला त मलाई त निकै सपनाहरू देखाउनु भएको थियो, मेरो बुढीलाई तलाक दिन्छु, म तिमीसँग बिहे गर्छु, तिमीले मलाई धोका नदेऊ। त्यत्रा त्यत्रा सपनाहरू कहाँ गए आज?
आँगन पोलेर बिहा गरेर ल्याएको स्वास्नीले त अहिले डिभोर्स दिएर म एक्लै बस्नु परेको छ। नाथे तँ दुई दिन बोल्दैखेरि म तिमीले के लगेर म भित्राउनु? तँ जस्तो जाबी त मैले खोज्नु भने कति पाउँछु पाउँछु, के मैले सबै लगेर भित्र हुल्नु? आइन्दा मलाई यस्तो फोन गरिस् भने नि तँलाई फेरि म मारेर हालिदिन्छु खोला। फेरि बेसी मलाई फोन गर्ने होइन आइन्दा।
कति निष्ठुरी हुन्छ नै यो केटा मान्छेको जात, मलाई मारेर फालिदिन्छु गरे। यो प्रेमले यस्तो भन्छ भनेर त मैले सोचेको पनि थिइनँ। मैले कति चोखो माया गर्थेँ, यतिसम्मको निष्ठुरी निक्लियो कि।
पहिला पहिला त त्यो तिते करेला उ गरेर भुटेको कति मिठो मान्नुहुन्थ्यो फेरि, त्यही भएर बनाइदिएको। आजभोलि फेरि मिठो मान्न छोड्नु भएछ होइन?
त्यो तितो न तितो थियो, त्यस्तो पनि खान्छ न, म त त्यस्तो त खान्न।
पहिला
मैले त पनिरको तरकारी खान्छु के।
त त्यही तिते करेला कति मिठो मान्नुहुन्थ्यो है, के भयो आजभोलि यस्तो?
म सहरमा बस्ने बानी लाएर पनिर खान्छु, दही खान्छु, दही र भात यस्तो खान्छु के। म भेज हो के, भेज। मलाई जे मन लाग्यो त्यही खानु मन पर्दैन।
तिते करेला कन्सा के हो र? अनि त्यो तिते करेला चाहिँ के सहरमा पाइन्न?
पाइन्छ त पाइन्छ, तितो हुन्छ के मलाई।
अनि पहिला त त्यही मिठो मान्ने, आजभोलि फेरि
खासै राम्रो खाना चाहिँ बनाएर खुवाकी होइन मेरो बहिनीले। छ्या,
जान्दैन भाइ दिदी म त, ए के गर्ने हाँस्दा हाँस्दै।
यत्रो वर्षमा आएको म त भई नभई पनि यताउता गरेर पनि के मनपर्छ के गर्छ भनेर खुवाउँथेँ।
ए ऊ बेला तपाईँलाई तिते करेला मन पर्थ्यो, काँचै पानी खाम्ला जस्तो गर्नुहुन्थ्यो क्या, त्यही भएर मैले पनि तिते करेला बनाइदिएँ। अब
म मान्छेसँगै सबै समय अनुसार परिवर्तन हुँदैछु के बहिनी।
राम्रो हो परिवर्तन भएको त, अब मान्छेको मन मात्रै बेहोरा मात्रै परिवर्तन हुने, गतनपतको ठुल्याइ मात्रै हुने भएर नि भएन। अब के अरे बा आमालाई नि सधैँ तपाईँकै पिर छ, अब यत्रो उमेर हालिसक्नु भयो, आधी उमेर गइसक्यो भन्दा नि भयो। अब आजसम्म एउटा गतिलो घरबार छैन, अहिले उसँग बोलो कहिले तँसँग बोलो, अब त 2-4 वर्षको यसै रमझम कुरा हो। अब त्यस्तो गरेर जिन्दगी जान्न, अब भोलि बुढेसकालमा एक्लै परिन्छ, पैसा भइन्जेल धन भइन्जेल हो मान्छे पछि लाग्ने भनेको। अब त्यही भएर दिदी आमा बाले नि साह्रै पिर गर्छन्। एउटा त सन्ध्याको जेठी छोरीको घरबार बस्दिए, हामी मरिहाले नि सास नि ढुक्कले जान्थ्यो होला, सास जान नि गाह्रो होला जस्तो छ त्यसैको पिरले भनेर साह्रै पिर मान्नुहुन्छ। हिजोको दिनमा नि आफैले गल्ती गर्नुभयो, अब त्यसरी जन्ती आएका ती जन्ती छोडेर ज्याप्प एउटा केटो टिपेर हिँड्नुभयो। हिँड्नु हिँड्नु त्यसरी हिँडेपछि ऊ दुनियाँको मेख मर्ने गरेर गतिलो गरेर घरबार भइदिएको भए कति इज्जत हुन्थ्यो, कति ऊ हुन्थ्यो। झन् व्यर्थै बिजत मात्रै भयो। अब एउटा घर जोड्न पर्यो दिदी, जोड्न पर्यो।
अब के गर्ने त बहिनी, आमा बाउले मात्र भनेर पनि भएन के रे। मलाई पनि राम्रो घरजम होस्, राम्रो बुढा परोस् भन्ने मन त छ नि, तर के गर्ने, मलाई बुझ्ने मेरो कुरा बुझ्ने कोही त्यस्तो पाइएन। अनि के गर्नु त मैले?
मन त अब बिस्तारै बुझ्दै जान्छ, जोडिएपछि आज आज भोलि भोलि। अब एकहोरो तपाईँको मन मात्रै बुझ्ने पनि को पाइन्छ र भनेको, छोरी मान्छे हौँ हामी, कतिपय कुरा आफूले नि अलि एडजस्ट गर्न सिक्न पर्छ। अब लोग्ने हो, लोग्नेलाई अलि सम्मान गर्ने, बुझ्ने, उसलाई बुझ्ने हो भने उसले बल्ल आफूलाई बुझ्ने हो। अब अर्काको घर छिरेर गरेर खान त्यति सजिलो छैन नि दिदी। अर्काले सृष्टि लगाइदिएको घरमा आएर त्यसै आफै महारानी जस्तो बनेर खान त कहाँ सजिलो छ र। अब भनेको मान्नुहुन्छ भने देखौँ न। अब यता एउटा प्रेम दाई भन्ने छन्, उनको पनि घरबार बिग्रेर अब त्यस्तै भएर बसेछन्। अब दुईजनै घरबार बिग्रेका, अब उनको नि बुढीले छोडेको भन्ने कुरा गर्छन्। अब दुइटै तपाईँलाई नि अब लोग्ने त्यस्तै भएर छोडेको, भिनाजुले छोड्नु भएको के अरे। अब दुईजना उस्तै उस्तो मन मिल्दो घरबार जोड्ने भए।
कुन प्रेम दाई हो फेरि?
अब कस्तो हो के हो बुझ्नु नसुझ्नुसित के को त्योसित बिहे गर्थे र म? त्यसलाई त्यो गतिलो भइदिए भए त्यसको स्वास्नीले छोडेर जान्थ्यो, त्यो पनि अगतिलो भएर छोडेर गएको त होला नि। कहाँ त्योसित बिहे गर्छु म? हुँदैन त्यस्तो।
सबै अगतिलो भएर लो स्वास्नीले छोड्ने भन्ने नि हुन्न नि त। अब तपाईँ अगतिलो भएर तपाईँको बुढाले छोड्या हो र? तपाईँ गतिलो हुँदा हुँदै छोड्या भने होइन, तपाईँले राम्रो गर्दा गर्दै नराम्रो गरे उसले भने होइन। त प्रेम दाईको नि अब प्रेम दाईले आफूले राम्रो गर्दा गर्दै बुढीले त्यस्तो गरे अरे, खोइ कति पैसा खाए रे, को कोसँग लाथे रे, अब धेरै कुरा सुनाउँछन्। अब हुन चाहिँ के हो भगवान् जानुन्, अब उनको आत्माभित्र हामी पसिएन। अब समाजमा हेर्दा नि मान्छे नि ठिकै छन्, घरहरू नि छ, जग्गा जमिन नि छ। अब उनले नि एउटा रोजगार आफूले तहमा राख्ने हो भने काम पनि गर्छन्। अब तिनैसँग जोडिनु दिदी, मैले भनेको मान्नुहुन्छ भने।
अरूले घचटा लाएर जोडे जोडिनी नजोडे नजोडिनी होइन के के हो के हो, त्यसको पनि स्वास्नीले छोडेर गएको राम्रो भए किन पो छोडेर जान्तिर, भरि बुन्न भएदेखि। अब त्यस्तो कुरा नगर बहिनी, मेरो मन अब बिहे गर्नेपट्टि छैन। अब म यत्तिकै हिँड्छु, रिल्याक्स गर्छु म। अब
कस्तो कुरा गरेको, कति वर्ष पुग्छ त रिल्याक्स गरेर हिँडेर लु भन्नु त।
जति दिन पुग्छ पुग्छ त्यति दिन गर्छु, के भयो त? होइन तँलाई फेरि मेरो बारेमा किन पिर हुन्छ के? मेरो जिन्दगी हो, जति दिन चल्छ चल्छ, म त यस्तै रिल्याक्स गरेर मर्छु। मेरो मनमुटुमा अरू कोही पो मान्छे छ कि तँलाई के चासो पर्यो के? कि म तेरो घरमा आएर तँलाई डिस्टर्ब भएको हो?
त्यस्तो कुरा गर्नुहुन्छ कि यो दिदी फेरि आफ्नो दिदी बहिनीको पिर हुन्न, मेरो नराम्रो भयो, मेरो घर बिग्रे, म बिरामी भएँ, तपाईँलाई पिर हुन्न? मेरो बहिनी यस्तो भइदिए हुन्थ्यो, घर नबिग्रे हुन्थ्यो, बिरामी नभए हुन्थ्यो भन्ने पिर हुन्न र?
यही कुरा गर्न बोला कि तैँले यहाँ मलाई?
अब आमाले त्यस्तै पिर मान्ने, सबैले त्यस्तै पिर मान्ने, एकचोटिलाई अब जाऊँ न त हिँड्नु, गाई पनि फुकाऊँ है, प्रेम दाईलाई पनि बोलाउँला, एकचोटि देखभेट गरौँ। देखभेट गर्दा के बिग्रिन्छ र?
छ्या, कहाँ न कहाँको मान्छेलाई आफ्नाबाट त्यही कुरा गर्न पो बोलाकी रहेछ मैले। मलाई त छ्या, त्यो स्वास्नी छोडेकोसँग फेरि
होइन अब मन मिले देखौँ। अब तपाईँ यो 40 वर्षकोलाई कन्ने केटो त कहाँबाट खोजेर दिउँ त नि, मैले लग्दैन 20-22 वर्षको केटोले त। आजकलका 15 वर्षमै बिहा गरेर कन्ने हुन्न।
अरू कोही पनि त म अब बिहे गर्न मन लागे गर्छु, गर्न मन नलागे अरू कोही पनि मेरो मनमुटुमा हुन नै सक्छ।
त्यस्तो दोधारे कुरा नगर्नु न, कोही छ भने भन्नु, टिको लाएर पठाइदिन्छु भने त।
अहिलेसम्म त छैन के रे, अब भोलिको दिनमा भएछ भने भनौँला। ए एउटै कुरा कति सोध्नु पर्यो, अब बिएससी है यो प्रेम दाइ ऊ दाइ के हो, हिँड भयो धेरै
ल गोठा जाऊँ है, प्रेम दाईलाई नि बोलाउँछु म है।
भयो, त्यसलाई बोलाउनु पर्दैन।
आउनु न त्यही नि, एकचोटि देखभेट गरेर कुरा गर्दैमा के जान्छ र है।
ए को न को हो त्यस्तो, त्यो यत्तिकै झ्याउ गर्छे।
नचिन्दासम्म को न को लाग्ने हो, चिनेपछि फेरि
म आएर पनि धेरै नै हुन्छ कि क्या हो यिनीहरूलाई, म त कति अभागी रहेछु हो जहाँ गए पनि।
तपाईँ अभागी भन्दा नि तपाईँको बेहोराले गर्दा आफै अभागी भएको कि। भाग्यमानी हुन त आफ्नो बेहोरा नि हुनपर्छ कि। एक ठाउँमा टिकी खाइदिएको भए किन यो 50वटा कुरा गर्न मन थियो र?
आफू चाहिँ यस्तो गरेर बसेको छ यस्तो पुरानो घरमा, त्यो नि अरूलाई चाहिँ सम्झाइ पठाइदियो।
जस्तो गरे नि मेरो त ओत लाग्ने ठाउँ छ, ओत लाउने पानी आयो ओत लाउने, घाम लाग्यो ओत लाउने ठाउँ छ, बिरामी भए जे परे नि समाजको डर करले भयो नि खुवाउने पिलाउने लोग्ने छन्, बुढेसकालका सहारा छोराछोरी छन्।
भयो यस्तोमा त भयो,
तपाईँको त्यही पनि केही छैन, किन ठुला कुरा गर्नुहुन्छ?
नभए नहोस्, म खुसी नै छु क्या रे, तँभन्दा राम्रै खाछु, मिठै लाछु, राम्रै गरेर हिँडेछु के रे।
एकछिनको राम्रो र एकछिनको रमझमले जिन्दगी चल्दैन के।
आ भोलि मरेपछि डुमै राजा, आज नखाइ नखाइ आज नराम्री भई भई भोलिको दिनलाई के साँच्नु छ? त्यसरी त जिन्दगीका खुसीहरू मर्छन्।
भोलि बिरामी भएर बिस्तारामा परे कसले हेर्ने हो?
नहेरे हेर्दैन, यत्र वृद्धाश्रम के गर्न बस्या बन्यो र यत्र संस्थाहरू छन् है, त्यहीँ गएर बस्ने पाल्छन् है उहीँ गएर।
त्यस्तो कुरा गर्ने, बैंसभरि आफू रुल्लिएर हिँड्ने, एक पैसा नजोड्ने अनि पछि वृद्धाश्रममा जाम्ला भन्ने कस्तो जोगी भई खाने बुद्धि भएको हो।
ए त्यस्तो कुरा नगर फेरि।
जोगीले नि अलिअलि धन चामल जोडेर राख्छ भन्छन् के अरे, तपाईँ त जोगी भन्दा पनि।
यो सुनिता पनि पछि परेर जात्रै गर्न आँटी, त्यसकी दिदी कस्ती चाहिँ छ कोनि, बोलाएको छ एकचोटि गएर हेर्नु पर्यो कस्ती के रहेछ। आफूलाई यहाँ यस्तो राम्री केटीसँग बिहा गरौँ लु भन्ने सोच छ। यो गाउँका फेरि दुई खुट्टा टेकेको मात्रै देख्नुपर्छ, कति न के के नै भयो जस्तो गरेर भिराउनै खोज्छन्। जो पाए त्यहीसँग गरेको थिएँ भने त म पहिलेको बुढीसँग डिभोर्सै गर्ने थिइनँ नि।
म त आइपुग्नु पर्ने भई गाई खोल्न नि ढिला भइहाल्यो, के चाहिँ गर्ने हो त खोइ। आइपुग्नु भएको छ दाइ, के छ, ठिकै हुनुहुन्छ?
अँ आइपुगेँ, ठिकै छ, राम्रै छ।
ए ओके, मैले कुरा गरेको दिदी उहाँ नै हो, दिदी उहाँ नै हो। अब दाइ अब अप्ठ्यारो नमानी कुरा गरौँ। अब मैले त यस्तो कुरा राखिदिएको एकअर्कालाई, अब कस्तो मान्नुहुन्छ के गर्नुहुन्छ। अब हजुर नि दुःख पाएको, घरबार बिग्रेको मान्छे, अब दिदीको पनि घरबार बिग्रेको हो।
अब इच्छा लाग्छ, दुईजनाको मन मिल्छ, दुःख सुख गरी खान्छौ भन्ने लाग्छ भने अब दुईजना जोडिनु के रे। अब यही हो मैले भन्ने त।
ठिकै छ। अब रूप रङ्ग हेरेर मात्रै पनि हुँदैन, उहाँको अब विचार के छ, भोलि अब गरे मेरो घरमा गइसकेपछि गरी खान सक्नुहुन्छ सक्नुहुन्न, मेरो पनि यस्तै गाई बाख्राहरू वस्तुहरू छन्, गर्नुपर्छ, कस्तो के विचार लाग्छ, गर्न सकिन्छ सकिँदैन।
अब त्यो त तरिका मिलायो भने दाइको त ऊ हाम्रो जस्तो खटिएर हिँड्न पर्दैन, जग्गा जमिन त टन्नै छ होइन, मान्छे राख्न पुग्ने स्थिति छ कि आफूले तरिका जान्न पर्यो।
जग्गा जमिन छ, अब हलिगोठाला पनि राखौँला त्यस्तो।
खेतीपाती जति नि छ, अँधिया दिँदा पनि दाइहरूले आफूलाई खाना पुगेर बेच्न नि पुग्छ, त्यस्तो पो छ जग्गा जमिन त। अझ दाइको त अझै उहाँ डिभोर्स गर्दाखेरि लगेर अझै अलि कम भएको दाइ होइन, आधा नै लग्यो क्या होइन।
हो,
त्यस्तो पो बिचरा है, कति दुःख पाउनु भयो, कति टेन्सन भयो। सम्पत्ति त एकदम भएको मान्छे हो नि, तर तरिका मिलाउने मान्छे नहुनाले दाइलाई दुःख भयो कि होइन।
दुःख भएको छ। त्यसो त अब भन्नै पर्दा त अब यो उहाँ बजारको घर पनि एउटा उसैको नाउँमा पास गरिदिएको नि डिभोर्स हुँदाखेरि।
त्यही त उहाँ नि बनाउनु भएको थियो नि ठ्याक्कै, त्यो हाम्रो घर आउँदा गाडीबाट झर्ने ठाउँ छ नि, त्यो
त्यस्तो भइ भइ किन डिभोर्स भएर रहेछ त फेरि?
डिभोर्स त अब तिनी अन्त लागि थिइन् भने होइन दाइ, अन्त लागि थिइन् रे कि तिनी त
हो, अन्त लाग्ने, अब घरमा अब सरसल्लाह नमिल्ने, ऊ आफ्नो खुसीले हिँड्ने, त्यस्तै त्यस्तै कारणहरूले गर्दाखेरि अब
अब यस्तो अब खै यस्तो कुरामा झट्ट त के डिसिजन गरौँ र? अब मेरो पनि घरबार बिग्रेको हो, अब एउटा जीवनसाथी त चाहिएकै हो, अब चाहिन्छ पनि, तर अब अहिलेको भरे झट्ट डिसिजन चाहिँ मैले गर्न सक्दिनँ। म पनि
होइन। भर्खरै डिसिजन त किन गर्न पर्यो र? मेरो विचार चाहिँ के छ भन्दा तपाईँलाई म नम्बर मेसेज गरिदिन्छु मेसेन्जरमा दिदीको, अनि कन्ट्याक्ट हुनु दुईजना, फेसबुक आइडी पनि दिन्छु म, त्यहाँ स्क्रिनसट गरेर एड गर्नु, दुईजना कुराकानी गर्नु अलि दिन होइन त, एकअर्काको बानी व्यवहार।
हुन्छ हुन्छ,
फेरि भोलि घर जाम भइसक्ने, अनि घर जाम भइसकेपछि दिदीले नि अब तैँले गरेर भन्ने, तपाईँले नि तैँले गरेर भन्ने, मलाई टाउकोमा खाना हाल्न नि भएन, मैले त देखाइदिएको मात्रै हो।
भएन त्यो त भएन। एउटा देखाउने बाटो हो, हामीले अब मिलेर गरेर खानुपर्छ, हामीले हो नि त,
मैले जोडिन नजोडिन तपाईँको कुरा हो, मैले कर गर्ने कुरा हुन्न।
हुँदैन।
अब के गर्ने नि तपाईँहरूको कुरा हो कि, अब विचार गर्नु दिदी।
त्यही त, अब चाहिन त एउटा जीवनसाथी चाहिएको हो के अरे, अहिलेको भरे डिसिजन त के हुन्छ हुन्छ, बोल्दै जाम्ला। म पनि सहर बजारतिर बसेँ के अरे, अब धेरै गाउँतिर त्यसै खासै गाई बस्तु यताउता दुःख गर्न सक्दिनँ।
बजारै गएर बस्यो नि त्यो उसमा त तपाईँको त त्यो तल के दाइ, त्यो पारी खेतमा के त्यहाँ बजारै भइसक्यो, त्यहाँ सानो सानो एक तले घर हाल्नुभयो भने जग्गा जति नै छ, अनि एक तले घर हालेर पसल खोलिदिनु भयो भने ल भइहाल्यो।
ठिकै छ, बजारै भइसकेको छ त्यहाँ पनि। यहाँ गाउँको घरमा अब यसो काम गर्नेहरू कामदारलाई राखिदियो, तिनीहरू पनि त्यहीँ बस्छन् पनि, खेती पनि कमाउँछन्, हामी उतै बसौँला, बेला मौकामा यसो अन्न पानी लिन आउँला, उनीहरूले नै नभए पनि ल्याइदिनु नै आउँछन्, उनीहरूले आलु सालु दाल सालु यसो केही फल्दा ओर्दा।
त्यस्तो पो छ त दिदी।
मलाई त्यस्तो अन्यथा नसोच्नु, म पनि त्यस्तो खालको नराम्रो मान्छे होइन। भोलि नभए जाउँ मेरै गाउँतिर गएर पनि तपाईँले यताउता दायाँ बायाँ कुरा बुझ्दा पनि हुन्छ।
ए हामी दिदी बहिनी नजिकै भयो, त्यही पल्लो हो कि पानी पर्दैन, एउटै हो हाम्रो। ल
त्यही त, अब हुन्छ। अब यस्तो कुरामा झट्ट चाहिँ विश्वास गर्न सकिँदैन, बोल्दै जाऊँ, कुरा गर्दै जाउँ, के कस्तो लाग्छ तपाईँलाई नि मलाई के कस्तो लाग्छ, म पनि तपाईँलाई के कस्तो लाग्छ।
म पनि त्यस्तो नराम्रो मान्छे त होइन। यहाँ हाम्रो यहाँ सुनिता बुहारीले यस्तो यस्तो हुनुहुन्छ, आउनु न त एकचोटि कुरा बुझ्नु, कुरा बुझ्दै के फरक पर्छ त, हेर्नु के रहेछ कसो रहेछ, तपाईँलाई नि मन पऱ्यो भने यदि भयो भने बिहा नै गरौँला, नभए टिको टालो भए पनि गरौँला भन्नुभयो र बोलाएर चाहिँ अनि यसो ल नि त, किन नानीले भनिहाल्नु किन कुरा काट्नु त भनेर यसो मलाई पनि आखिरी चाहिरहेको, मेरो पनि घरमा समस्यै छ।
त्यही त गरौँला। हुन्छ ल, अब मलाई त गाई फुकाउन नि ढिला भयो, म तपाईँलाई मेसेन्जरमा नम्बर पठाइदिन्छु, दिदीलाई नम्बर दिन्छु, एकअर्का कुराकानी गर्नु होला है।
ल त ल ल हुन्छ, ल
ल दाइ
त्यही त,
ल म पनि
अहिले
अब कुरा त्यही भयो के अरे, अब बोल्दै गरौँला के कस्तो लाग्छ, अनि सरसल्लाह गरौँला।
अहिले लाग्छु त्यसो भने,
चाहिन चाहिँ अब एकअर्कामा चाहिएको हो भने अब कुरा गर्दै गरौँला नि।
गरौँला। ल ऊ भुसा खाएर
ल
झट्ट निर्णय त
नि भ्याउन लगाइ
ल म पनि
कहाँबाट गर्ने र?
नि है दाइ।
अहिले म लाग्छु है त, ल ल म पनि गएँ अहिले, ल ल ल ल
ल हुन्छ दाइ, ल ल नम्बर म पठाइदिइहाल्छु दाइ है। अहिले उता बुढा बेलुका आउनुहुन्छ, बेलुका आउँदा बित्तिकै उनको मेसेन्जरबाटै पठाइदिइहाल्छु कि, मेरो त छैन फेरि थाहा छ।
ल ल
जाऊँ न दिदी।
ल म गएँ है अहिले, ल।
ल अब गाई खोलौँ भयो।
खोइ कस्तो मान्छे हो कुन्नी, मान्छे त काले काले रहेछ।
राम्रै छ नै दाइ। म तिमी त्यस्तो म बिहेको दिन पठवा म पहिला जानाले म त्यस्तो बुढो साएर भिरिन पर्यो, अब म त डराएर बिहेको दिन यस्तो यो बाउ जस्तो छ, म त के के गर्ने होला।
त्यही नि, अब उसलाई नि
छ्या, कस्तो
अब उसलाई नि मनपर्छ कि पर्दैन के हो कस्तो, अब काले काले रहेछ के अरे, ठिकै छ त्यस्तो नराम्रो।
तिमीलाई मन पर्यो कि परेन? रूप नि खाने होइन, तिमी नि राम्री भएर के भएर ऊ लर छोडिदियो, त्यस्तै हो भाइ।
ल ल उतै गाई फुकाउनु जाऊँ अनि उतै गएर कुरा गरौँ ल।
यो भुसा खाएर सक्यो होइन, एकछिन उभियो त अनि गरौँ ल। छिटो खाऊ काली, काली कि राति छिटो खाऊ।
यिनी गाई लिएर जाने, उता दुइटा बाख्रा पनि लिएर जाने होला।
उतै गएर कुरा गरौँला, के गर्छ के अरे, नम्बर सम्बर लया फोन गर्ला के अरे।
यिनी भुस।
अब मैले के भन्ने के भन्ने अलमलमा परेको छु।
ल ल
अब एउटा पनि घरबार बिग्रिहाल्यो, फेरि पनि बिग्रियोस् भन्ने चाहना कसलाई हुन्छ र?
हुन्न के अरे, त्यो त आफ्नो हातमा नि हुन्छ कि दिदी। फेरि तिमी नि अलिक ठुल्याइ घमण्डी गर्छौ नि त, त्यस्तो गर्न हुन्न।
आफ्नो हातमा भनेर भएन त, पहिलो घरबार त बिग्रियो, फेरि पनि त अब अलि सोचेर गर्नु परेन।
सोचेर त गर्न पर्यो, आफ्नो घमण्ड नि त्याग्न पर्यो के। तिमीलाई देखेर ऊ गाई ऊ गरे यता उता। ल खाऊ खाऊ राति खाऊ, जाऊ के ऊ तन्किन्छन् क्या हाम्रा गाई त नयाँ मान्छे देखेपछि अलि उता जाऊ।
मलाई कहिले देखाएको छैनन् होला के अरे। लु जाऊँ।
छिटो भ्याउ न अनि फुकाउँछु, खुट्टा तन्काउला अनि।
त्यो जाडोले कठेर हेत्तेरिका चिसो छ यस्तो। यो सुनिते सुतिसक्यो क्या बच्चाहरूले त आइन। त्यो सुन्ते कहाँ गयो त? सुन्ते, ए सुन त, सुति जस्तो छ बच्चाहरूसँग निन्द्रै लाग्दैन यस्तो छ। बरु होस्, सुति क्या दिदी सासुसँग गएर सुत्नु पऱ्यो क्या तल बरु जान्छु तलै होस्।
कति गरिब रहेछ भाइ, एउटा सिरानी पनि नदिने म जस्तो यस्तो स्ट्यान्डर्ड मान्छेलाई। त्यो जस्तो त्यो खराने त्यस्तो त्यो झुत्री झात्री हो र म सिरानी त दिनुपर्छ।
के भयो तिमीले गनगन गरेर बसिरह नि त?
खै तपाईँ कहाँ आएको?
खोइ सिरानी पनि छैन,
ल कहाँ आएको तपाईँ?
तिमी भाटा आएको नि।
ल त्यो बहिनी कहाँ गई त?
त्यो त निदाएर बुस भइसक्यो, त्यो अब उठ्दैन त्यो।
किन यसरी आउनुभएको? जानु अहिले थाहा पाउली।
थाहा पाउन्न के थाहा पाउन्न, त्यो चुप लाएर सुत बरु आऊ निदा।
अबुई यस्तो कुरा गरेको तपाईँले, है म त उठ्छु। कहाँ घुस्रिन आएको? माथि सुतेकी चाहिँ थाहा पाउँछ।
छैन छैन,
मच्छरले पनि टोक्ने, सिरानी पनि नदिने, कस्ती खालकी हो यो? मलाई किन बोलाकी?
खोइ के थाहा,
सुन्नु न, एउटा कुरा भन्नु पर्यो तपाईँलाई, मौकै परेको थिएन, यहाँ आइहाल्नु भयो भन्छु है।
भन त, भन भन भन, के हो भन त।
के अरे त्यो सुन्ताले अब मैले तपाईँलाई माया गर्छु भन्ने थाहा छैन। अनि त्यो सुन्ताले त आज दिउँसो एउटा प्रेम भन्नेलाई यहीसित बिहे गर्नुपर्छ, तेरो घरबार बिग्रिहाल्यो, कति दिन यसरी गरेर हिँड्छेस्, बाबुआमाले नि पिर गरेको छन्, एउटा घर जम गर्नुपर्छ, छोरी मान्छे भएपछि यसरी हिँडेर हुँदैन भनेर त्यो प्रेमसित बिहे गर भनेर लास्टै पछि पारेकी छ के मलाई। अनि त्यतिखेर त म त हुन्छ पनि भन्न सकिनँ, हुन्न पनि भन्न सकिनँ। हुन्छ हुन्छ फोन सोनमा कुरा गरौँला के अरे, के भन्छ अब पछि तपाईँको र मेरो मन के भन्छ। प्रेमको पनि स्वास्नी पोइ लगाएकी रहेछ के, त्यस्तो पछि परेकी छे मलाई बिहे गर भनेर सुन्ताले।
ए त्यसो भनेपछि त्यही भएर बोलाएको होला तिमीलाई यहाँ।
कुन्नी त के गर्न बोलाकी हो?
त्यसले भनेर हुन्छ, तिमीलाई म कहाँ छोड्न सक्छु, हामी त छुट्नै हुँदैन अब।
अब यस्तो दोधार कुरा गरेर हुँदैन हेर्नु, कि मलाई वार कि पार बनाउनु।
हुन्छ, म तिमीलाई बिहा गरेरै बस्छु।
अनि तपाईँले मलाई बिहा गर्दा यो गाउँ समाज यो बहिनीले के भन्ने के मलाई, मेरो इज्जत कहाँ जान्छ, तपाईँको इज्जत कहाँ जान्छ, सोच्नु त एकपल्ट।
मायामा मान्छे अन्ध हुन्छ भन्छ नि, इज्जत कुरा छोडिदेऊ। म तिमीलाई छोड्न सक्दिनँ, तिमी मलाई छोड्न सक्छौ र?
माया त लाग्छ नि, तर के गर्नु, अलिअलि इज्जत पनि राख्नै पर्यो। माया त मैले पनि गर्छु नि।
पऱ्यो भने टाढै कतै गएर बसौँला के,
अनि यसलाई यहीँ छोडिदिने।
यहीँ छोडिदिने कि भने त्यसलाई निकालिदिने, हामी यहाँ बस्ने।
त्यसो भए अहिले तपाईँ माथि जानुहोस्। त्यही भएर कुरा यही हो, मेरो कुरा बुझिहाल्नुभयो। त्यसले प्रेमसित बिहा गर कि गर भनिछे। अनि अर्को कुरा तपाईँले मलाई वार कि पार बनाइदिनु, किनभने भोलि आन दोधारमा नपारिदिनु, मेरो पनि जिन्दगी छ, मेरो पनि लाइफ छ।
बुढा
ल धेरै बोलाइ उठेपछि त्यो त भाइ।
होइन कहाँ गई बुढा? बुढा
ल बस है। होइन म यहाँ पानी खान आएको थिएँ, पानी तल तिर्खा लागेर।
यहीँ ल्याएर राखिदिएको थिएँ पानी, पानी खान चाहिँ के तल गएको?
ए ल ल म आएँ।
जम्मको मान्छे छ।
यहीँ पो बोलाउन आइरहेछ, गलत हो भन्ने त थाहा छ नि, तर के गर्नु, माया अन्धो हुन्छ भन्थे, हो रहेछ। सुत्नु पर्यो, निद्रा कहाँ लाग्छ र। के मन माया सबै उहीतिर हुन्छ।
छ्या दाउरा नि यस्ता झिझा छन्, अब यी मोटा मोटा काट्ने हो भने वनमासी फेरि सुन्तेले भनेर गाली गर्ने होलान्। अब अरूका पो गाई भैँसी पाले छैनन् र ग्यासमा पकाएर खाए भएर यहाँ वनमा दुनियाँभरका नियम लगाछन्। आमा कस्तो लाग्यो। अब आफ्नो गाई भैँसी पाल्ने मान्छे अब ग्यासमा कुँडो पकाएर साध्य भइन, उस्तै परे भातै पनि अब आगैमा पकाउनु पर्ने हुन्छ, ग्यास भर्ने पैसा नभएर के गर्ने। गाउँघरमा नि के के हो के के नियम लाएर अचम्मै गराछन्।
लाउने ठाउँ नियम केही लाउनु, नलाउने ठाउँमा नियम लाएर यस्तो पो छ। हँसिया राम्रो नि माथि छोडेर आएँ, यो त हँसियाले काट्न पर्ने जस्तो पो रहेछ। लु कागले उडाउने झिजा। अब तिमी त पारु नानी जस्तै छिन् त, के गरेको?
म कसको लागि बाँच्नु अब? अब मैले त्यसको बच्चाको नाम के राख्ने?
काँडै काँडा छन् फेरि यो। ए पारु नानी, ए पारु,
म बाँच्नुभन्दा त मर्नु नै ठिक होला।
ए के गर्नु लागि के भयो? के हो यो डोरी के गरेको यहाँ?
म मर्न लागेको के भाउजू, छोडिदिनु के मलाई।
किन मर्ने, के भयो? छोडो के अहिले के भयो भनेको?
म कसको लागि बाँच्नु त? मलाई प्रेमले धोका दियो। कति विश्वास गरेको थिएँ मैले उसलाई।
को प्रेम त पारीको उस प्रेम?
त्यही पारीको प्रेम त हो नि, अरू को छ र हाम्रो गाउँमा?
आबु के नचाहिने कुरा गरेको होला यिनले फेरि। के तिमीहरूको सम्बन्ध थियो?
सम्बन्ध थियो, 7-8 वर्ष नै भएको थियो। मसँग बिहे गर्नको लागि नै उसले आफ्नो बुढीलाई डिभोर्स दिएको हो के भाउजू।
अनि के अन्त लागि छे, को को केटा छन् भन्थे त फेरि तिनी कुरा के हुन् त? अनि
म कोसँग लाग्नु नि?
तपाईँ होइन के उनको त पहिलाको बुढी?
त्यो कुरा त मलाई खासै थाहा छैन। उसले मनै पर्दैन मलाई मेरो बुढी भनेर भन्थ्यो, अनि त्यही भएर त मसँग लागेको थियो नि त। अझ भयो त्यति मात्र हो र, मेरो पेटमा त्यसको बच्चा 5 महिना भइसक्यो। म अब कसरी बच्चाको बाउ को हो भनेर गाउँलेले सोध्यो भने मैले के गर्ने? म बाँच्नुभन्दा त मर्नु नै ठिक छ के भाउजू।
मर्न अर्काको दुईजनाको जोडा छुट्टाएर भुँडी बोकेर बस्न तिमीलाई अलिकति लाज लागेन?
मैले जोडा छुट्टाएको होइन नि त, उसले पहिल्यैदेखि मेरो बुढी यस्तो छ भन्थ्यो भन्न त मैले त्यति खोजेँ।
भन्न त अहिले नि त तिमीलाई भने नि यस्ती छ उस्ती छ भन्नु होला त अरूसँग गएर भने होइन? मेरो दिदीसँग बिहे गर्ने भनेर हेर्न आएको थियो।
मलाई के थाहा त त्यस्तो निक्लिन्छ भनेर, मलाई यसरी धोका दिन्छ भनेर।
ए एउटालाई धोका दिनेले अर्कोलाई धोका दिन्न भन्ने कुराको ग्यारेन्टी चाहिँ तिमीलाई कसरी भयो?
मैले कति विश्वास गरेको थिएँ, कति विश्वास दिलाउँथ्यो मलाई, कति माया गर्थ्यो।
विश्वास दिलाउँथ्यो अर्काको उ गर्ने, तिमीलाई त मर्नै दिन पर्ने हो, तर के गर्ने मानवताको हिसाबले पनि दिन भएन।
म मर्छु भाउजू, छोड्नु।
यो छोडा, यो के गरेर अड्कायो निकाल, म गएर कुरा गरिदिन्छु।
त्यसले मलाई स्वीकारेन भने मैले यो बच्चा के गर्ने नि?
हिँड, के गर्ने, पाम्नी पाल्नी हिँड, त्यसको घरै हिँड। ल यो डोरी निकाल अब,
म मर्न चाहन्छु कि भाउजू, छोडिदिनु के मलाई। म बाँचेर के गर्ने के?
दुनियाँभरको कुरा नगर है। तिम्रो बाआमालाई सम्झ त एकचोटि।
बा आमालाई सम्झेर के गर्ने नि? आमाले
हिजो त त्यो त बस्न जान भन्दा अगाडि सोच्न पर्छ नि आमाले के भन्छन्, मेरो पेटमा बच्चा आएर उसले स्वीकारेन भने के गर्ने, बिहे गरिदेऊ भनेको भनी हुन्थ्यो, बिहे गरौँ भनेको भनी हुन्थ्यो।
तपाईँलाई के थाहा भाउजू, कस्तो सपना देखाएको थियो, यति माया गर्थ्यो मलाई त्यसले, तपाईँलाई केही थाहै छैन के?
थाहै छैन कस्तो छ्या
तर आज आएर यसरी धोका दिन्छ भन्ने मैले सोचेकै थिइनँ। नराम्रोसँग फसायो मलाई त्यसले।
फसिए के हौ तिमी? तिम्रो पनि उस्तै हो, तिम्रो नि उति छ गल्ती छ। उता घरको श्रीमतीलाई छोडेर त्यस्तो तिमीलाई थाहा रहेछ, तिमीसँग सम्बन्ध भएर उता डिभोर्स गरे रहेछ, गामभरि फेरि श्रीमती अन्त लाइछे, यस्तो गरिछे उस्तो गरिछे भनेर त्यसै अफवाह फैलाउने।
मलाई पाउनको लागि त्यसले त्यस्तो गरेर रहेछ नि त, मैले बल्ल आएर बुझेँ नि।
अब भयो त तिमीलाई पायो त, अब फेरि किन छोडो त पाएर?
अब छोड्यो। म एक्लै हुन्थेँ भने मलाई मतलब थिएन कि भाउजू, मेरो पेटमा बच्चा छ नि त, भोलि जन्मेला त बच्चाको बाउको नाम को हो भन्दा मैले के भन्ने?
बेवारिस हो भन्ने, अब के भन्ने? यो निकाल अनि जाम।
तपाईँले कति सजिलै भन्नुहुन्छ।
उहाँ के गरेर हालेको फेरि झिझोको मर्नु छोड, नहुने काम जति पनि गर्न जाने, यस्तो माथि फेरि के गरेर बाँधेछन्। अचम्म बुद्धि यस्ता यी झुन्डिन पासो लाउन डोरी कसरी बाँध्ने भन्ने बुद्धि आउने, अनि काममा फेरि बुद्धि नआउने,
तपाईँलाई के थाहा के भाउजू, मेरो बुवा आमाले यो कुरा थाहा पायो भने उनीहरू झुन्डेर मर्छन् के। बिहा नगरेको छोरीको पेटमा बच्चा छ भन्ने थाहा पायो भने के हुन्छ?
मर्छन् नि। के गर्ने, यस्ता बुद्धि नभएका छोराछोरी पाएपछि बाबाआमा झुन्डेरै मर्न पर्ने हुन्छ। हिँड, दाउरा खोज्न आएको उहाँ माथि एक औँलो दाउरा खान, हँसिया राम्रो उहाँ माथि खान, टेन्सन।
बरु उनीहरू मर्नभन्दा न बरु म नै मर्न ठिक हुन्थ्यो के।
हिँड के म कुरा गरेर मिलाइदिन्छु, हिँड अहिले आम्न पर्ला दाउरा लिनलाई, हिँड।
मलाई मर्न दिनु न भाउजू।
यता आऊ के सिधै प्रेमको घर लग्छु।
होइन त्यो सुनिताको दिदी पनि यतिचोटि जति फोन गर्दाखेरि पनि फोनै उठाउँदिनँ पनि। हिजो भेट्न गएको थिएँ, निकै ठस्स गजक्क भएर खासै राम्रो पनि बोलिनँ पनि। डिभोर्स भएको भनेर भन्छ, कति ल्याएको थिएँ पनि सम्पत्ति पनि। सम्पत्ति छ भने त यसो के भएर जोडौँ कि तँसँग, खै दोधार दोधार पो पर्दैछु, के गरौँ गरौँ। खै आफ्नो पनि सम्पत्ति त छ, मेरो पनि टन्नै भनेर त फुटानी दिएँ दिन त, तर सबै ओइले नै हो।
जतिन्जेल यसो गरेर खायो खायो, छोडेको भोलिपल्ट अर्काकै भइहाल्छ। खै के गर्नु गर्नु अब, अर्काले छोडेको मादल घरबार जोड्नु पनि कसरी जोड्नु, खै दोधार दोधार पर्दैछु। अब विचार गरेर सोचेर मात्रै गर्नु पर्ला, एकैचोटि अब हाम फालिहाल्नु नहोला अब।
उनको घरै गएर उनको मुखैमा कुरा गर्छु। मैले त मेरो दिदीको बिहेबारीको घरजाम पो गरिदिने भन्ने सोचेको थिएँ त उनसँग त। ऊ कहाँ हिँडे त प्रेम दाई?
ए
के हो नदेखे जस्तो गरेर हिँड्नुहुन्छ त?
होइन होइन, त्यो मेरो अलिकति जाने काम थियो माथितिर, अनि हिँडेको थिएँ। किन के त्यहाँ साथीले बोलाएको थियो।
कहाँ माथि जाने काम? अरे राम, म त दाई तपाईँलाई सोझो मान्छे, इमान्दारी मान्छे भनेर मैले कस्तो मान्छे सोचेको, तपाईँ त यस्तो खत्तम काम नलाग्ने मान्छे हुनुहुँदो रहेछ। छ्या, के भयो भन्नुहुन्छ?
किन के भयो त्यस्तो?
उसलाई देख्दा नि के भयो भन्नुहुन्छ? याद आएन अझै तपाईँलाई केही कुरा? अहिले उनी मर्न लागेको थिइन्, यो डोरी लगाएर घाँटीमा कसिसकेको थिइन् रुखमा बाँधेर। म त्यही जङ्गलमा बाइचान्स दाउरा खन्न गएको भएर उसलाई देखेर बचाएर लिएर आएँ। हेर्नु त,
होइन उनलाई चाहिँ के मैले के आधी पाटो खाइदिइसकेको छु र उनले मर्नुपर्ने के भएको छ तिमीलाई र?
कति सजिलोले भन्नुहुन्छ
ए मान्छेको मन, मान्छेको भावना केही हुँदैन, कपलक्कै खाएको मात्रै दोष हुन्छ कि के हो?
त्यसो भए दुनियाँ भाती दिन दिवाना कुरा मसँग नगर।
तपाईँ त पुरै उहाँ श्रीमतीलाई त गामभरि त फेरि ए यस्तो गरिक्यो मेरो यति पैसा खाइ को कोसँग दुनियाँ नाटक गर्नुभएको थियो। अनि तपाईँ त उल्टी तपाईँले दोषी गराएको रहेछ, उसँग बिहे गर्नको लागि डिभोर्स गरेको रहेछ। के नचाहिने कुरा गरेको यस्तो?
हो मैले बिहे गर्छु भनेको थिएँ तिमीसँग?
अनि भन्नुभएको थिएन?
बिहे गर्छु नभनिकन मान्छेले आफ्नो शरीर त्यसै सुम्पिन्छ? बौलाई छिन् यिनी, पढे लेखेको मान्छे, अहिलेको मान्छे बौलाई छिन्, बुद्धि छैन अलिकति।
त्यही त, म पागल छु र।
हेर्नु त सिधा सिधा कुरा, दुनियाँ बवन्डर गरेर नि केही फाइदा छैन। एउटा राम्रो हिसाबले समाजमा इज्जतमा बस्ने हिसाबले तपाईँले उसलाई स्वीकार गरेर आनन्दले बिहेबारी गरेर घरजाम गर्नुहुन्छ भने गर्नु, होइन भने तपाईँले यो काम गरिराखेको यो तपाईँको ढोङ्गे इज्जत छ नि, त्यो इज्जतको फेरि धज्जिया उडाउनु नपरोस्। तपाईँको बुढीलाई ल्याएर मैले फेरि यहाँ कुरा गराउँछु, कोसमा लगाइथ्यौ तिमी यस्तो यस्तो कुरा गर्छन्, तिम्रो लोग्नेले यसलाई पनि यस्तो गरेछन्, तिमी चुप बस्नाले आज यिनलाई यस्तो भयो, यिनी चुप बस्दा भोलि हुन्छ, यो मान्छेको पुरै यहाँ मिडियामा ल्याएर भण्डाफोर गर्नुपर्छ भने मैले फेरि कुरा गराउँछु नि दाइ।
होइन
सोझोमा सोझो, बाङ्गो हुन पर्यो भने म कस्तो छु थाहा होला नि।
होइन, तपाईँको हाम्रो तिनजनाको सल्लाह मात्रै होइन, त्यो त्यस्तो दुनियाँ दिवाना कुरा अगाडि नबढाउँ। यहाँ छरछिमेकले सुने भने पनि भोलि टिन कमरमा टिन लगाएर ठटाउँदै हिँडाउँछन्। बरु त्यो भन्दा बरु काहीँ एक कान दुई कान तिन कान हुन्छ, बरु त्यो भन्दा हामी भित्रभित्र आफै मिल्ने काम गरौँ।
हिँडाउन पर्यो नि भित्रभित्र के म मिल्ने होइन
म बरु
भित्रभित्र मिल्नु नै थियो भने यत्रो नाटक किन गर्नुभएको त?
पारुसँग बरु म माफ माग्नु परे पनि मागौँ मलाई। तिम्रो इज्जत पनि मेरो इज्जत छ नि त, यहाँ गाउँभरि सबैले मलाई यति मान्छन्।
मेरो इज्जत सम्झिनुहुन्थ्यो भने त बिहे गर्नुहुन्थ्यो होला नि त। अनि
कुन्नी, किन बिहे नगरेको?
बिहे गरौँ न त, बिहे गर्न अझै टाइम छ।
टाइम छ भने उसलाई कुन्नी
टाइम छ भनेर भएन नि।
अनि के चाहिँ भएको छ त अहिले, के बितेको छ
अब गरिहाल्ने नि गर्ने भए।
तपाईँको बच्चा छ मेरो पेटमा, त्यति पनि तपाईँलाई थाहा छैन?
त्यो मलाई थाहा छैन।
कसरी थाहा हुन्छ त बाहिर बाहिर हिँड्ने मान्छेलाई?
हेर्नु दाइ, खुरुक्क न बिहेबारी गर्ने भए गर्नु, होइन भने समाज राखेर कुरा गरौँ। तपाईँको पहिलाको श्रीमतीलाई नि म झिकाउँछु, उसलाई त अब पन्छाइसक्नु भयो, तपाईँले त्यो बेला नि पापै गर्नुभयो रहेछ, भोलि मर्ने बेला पापले बाटो नि नपाउनु होला, किरा परेर मर्छन् यस्ता मान्छे त, अलि होस गर्नु।
होइन पारु, तिमीले कुन मुखले मलाई त्यसरी आरोप लगाउँदैछौ? के मेरै बच्चा हो भन्ने कुरा तिमीलाई के प्रमाण छ?
अरे
अनि म अरू कोसँग हिँडेको देख्नुभयो र त्यस्तो भन्नलाई तपाईँले? तपाईँसँगै म जहाँ पनि गएको छु।
होइन ल, यदि तपाईँको होइन भने तपाईँलाई ग्यारेन्टी छ भने ल मिडियामा जाऊँ, यो बच्चा जन्मौँ, डिएनए टेस्ट गरौँ, डिएनए टेस्ट गरेपछि कसको भन्ने थाहा भइहाल्छ। अनि तपाईँको रहेछ भने फेरि के हुन्छ, तपाईँको इज्जत जिन्दगी कहाँ पुग्छ, होस पुऱ्याउनु होला फेरि।
त्यो भन्दाखेरि पनि बरु त्यो कुरा सब कुरा छोडिदिउँ, बिर्सिदिउँ। बरु जे जति भए पनि जसो भए पनि जति खर्च लाग्यो पनि जसो गरे पनि बरु म उनलाई बिहा नै गर्छु।
पहिल्यै यो गरेको भए किन अहिले यत्रो टेन्सन हुन्थ्यो? मेरो दिदीलाई फसाउन लागेको भए मैले बिहा गरिदिनु लागेको, मेरो आफ्नै दिदीको लो हेर्नु त।
तपाईँ कस्तो खालको मान्छे के? म हुँदाहुँदै अरू केटीसँग हिँड्नुपर्ने जरुरत के थियो के?
यो कुरा छोडौँ ल, भन्नु बिहे गर्ने कि नगर्ने?
म त बिहे गर्ने।
ल त्यसो भए भोलि फेरि बिहे गरेपछि भित्रभित्रै टर्चर दिने, दुनियाँभाती पहिलाको उसलाई जस्तो गरेर दुनियाँभाती टर्चर दिएर डिभोर्स दिन बाध्य गराउने, त्यस्ता त्यस्ती गर्ने भने अहिले नै हात नहाल्नु, हामी यसै नभए
अब यस्तो दुनियाँ दिमाना भइसकेको छ भनेदेखि
त्यही त
उसै नभए होइन,
होइन होइन,
हो नि,
यसै भन उसै भन।
त्यसो अनर्थ सोच्नै पर्दैन। म उनलाई सिर्फ बिहा गर्ने भएँ, बिहा नै नगरे पञ्चेबाजा ठोकेर बिहा नगरे पनि म उनलाई मन्दिरमा लगेर सिन्दुर हाल्छु तिम्रै अगाडि।
कतिचोटि पञ्चेबाजा ठोकेर बिहा गर्ने हो र कुन्नी
त्यही त, कतिचोटि गर्ने हो र? अब त यो त लास्ट भनेको म माथि अर्को पनि आउनु बेर छैन।
छैन। कस्तो अचम्मको मान्छे रहेछ, धन्नै मेरो दिदीको हात दिएन भाइ, छ्या बौला जस्तो। म फेरि ए सोझो दिदीसँग कति तारिफ गरे गरे यस्तो मान्छेको
त्यही भएर अलिकति बुझेर मात्र दिनु, कुरा बुझेर मात्र गर्नुपर्छ के।
देख्दा जस्तो हुन्छ नि, भित्री आत्मा त्यस्तो नहुँदो रहेछ कि पापी हुँदो रहेछ नि मान्छे त। म त उहाँ जङ्गलमा दाउरा खोज्न गएको, मेरो दिदी पाहुना उहाँ घर छिन्।
कुन्नि मलाई पनि कति सोझो लाग्थ्यो,
अब त्यस्तो पाप सोचिसक्यौ त अब आउँदिनौ त अब?
तपाईँले मेरो जिन्दगी त बर्बाद पार्नु भयो नि त।
त्यही त, अब मैले स्वीकार्छु भने त अब आउनु पऱ्यो नि त। म भोलि मन्दिरमा लगेर
स्वीकार्छु भने त यो पेटको बच्चाको लागि पनि आउँछु नि म, आउनु भन्ने कुरै हुन्न नि। मैले त मेरो ज्यान फालिसकेको थिएँ, सुन्ताले बचाएर हो मलाई।
यो नाम्लो नि ल्याऊ, अब के हुन्छ यी लाउनु, भोलि पर्सि तपाईँलाई केही बोक्न नि काम लाग्छ। नाम्लो दाइजो भयो, ल लिएर जानु। भोलि तलमाथि केही नराम्रो सुने भने चाहिँ राम्रो हुन्न, विचार गर्नु होला है प्रेम दाई।
ठिकै छ, यो डोरी अहिले पारुनी लिएर आउनु भोलि आउँदाखेरि म अहिले बाहिर काममा हिँडेको मान्छे कता नाम्रो बोकेर जानु?
के डोरी ल्याउनु भनेर उतै झुन्डाएर मार्ने त सोच्नु हो न।
तपाईँ कहाँ जानु लाग्छ काम? के थाहा राति सुतेको बेलामा घाँटी उठाएर मारिदिनु भयो नि।
त्यस्तो दुनियाँ शङ्का गरी गरी फेरि साइनो गाँसिन्छ भन्छ, फेरि किन त्यत्रो सोच्ने?
म त मेरो बच्चाको लागि म एक्लै भए त बिहे गर्दै गर्थेँ नि, तपाईँको बानी मैले थाहा पाइसकेको थिएँ। अब यसको लागि भने मैले त बिहे गर्नु त पर्यो नि त।
ल ल भयो, केही भयो भने उसको माइती म हो, भोलि म तपाईँसँग फेरि कस्तो गर्छु, समाजमा ल्याएर मैले कस्तो गर्छु तपाईँलाई थाहा होला नि।
ख्याल गर्नु,
ल ल ल भइगयो, ल अहिले म गएँ।
ल भोलि भेटेर बिहाबारी गर है।
मलाई धोका नदिनु नि अब।
दिन्न दिन्न, त्यस्तो मेरो विश्वास गर न, परमेश म अहिले धोका दिनेवाला छुइनँ म।
ल ल बाटोमा जात्रा नदेखाम। लु लु अब
ल
ल ल, नदिनु,
तपाईँ नि
अहिले म लागेँ।
तपाईँको विश्वासमा नै म ढुक्क भएको छु है त।
नमर्नु,
ल ल ल ल भइगयो ल।
तपाईँ नि नमर्नु, घर जानु। म अहिले पछि भाता र दाउरा लिन जानु पर्ला, म उहाँ घर दिदीले के गरेछन् हेर्छु है। अब भोलि के कस्तो हुन्छ केही परे बरु फोन गर्नु मलाई।
ल ल ल, म तिमीलाई नै भन्छु नि।
ल ल ल जाऊ है। के के हो के के हो, आफ्नो मनमा दाउरा त्यसै छ, अब यहाँ दुनियाँलाई बचाउने र मार्ने गरेर हिँड्दा ठिकै छ आफूलाई। उहाँ घर पाहुना छन्, के गरेछन् खोइ पाहुनाले।
ल अब हाम्रो मनोकामना पुरा होस्, मनको इच्छा पुरा होस्, सधैँभरि यसै गरी जिउन पाऊँ। तिमीलाई के छ, कस्तो लागिरहेछ भन त?
एकदम राम्रो लागिरहेछ।
खुसी छौ नि?
अँ, म त एकदम खुसी छु।
ल अब भगवान्लाई घुमेर अनि टक्क घर जाउँ। ल घुमाऊ। तिनचोटि घुम्नुपर्छ अरे,
तिनचोटि त होइन होला।
अनि भगवान् खुसी हुन्छ नि त के हो।
ए हो र? ल, तिनैचोटि पुऱ्याइदिन्छु नि त।
अनि भगवान् खुसी भएपछि हाम्रो सम्बन्ध चाहिँ बलियो हुन्छ अरे के। कुरो बुझ्यौ नि? बाजेले अघि नै भनेर पठाएको थिएँ, बाजे चाहिँ ल्याइएन के अरे। आऊ बस्नु। कस्तो लाग्यो तिमीलाई?
म त एकदम खुसी छु।
म त झन् साह्रै खुसी छु।
हो र?
हो,
खुसी त छौँ के रे, तर के गर्ने, भोलि पर्सि गाउँ समाज अनि घर सबैजनाले फेरि कालो मोसो दलेर गाउँै निकाला गर्ने हुन् कि, त्यहीमा चाहिँ अलिकति पिर लागिरहेछ।
हामीले के गरेका छ र गाउँ निकाल्नुलाई? माया गरेका हौँ, अरू केही गरेर मान्छे मारेका होइनौँ, केही गरेका होइनौँ। कसले के गर्छ?
हामी दुइटाको माया सबैले बुझ्दैनन् नि त, गाउँ समाजमा माया पो हाम्रो बसेको, उनीहरूको त बसेको होइन नि। त्यही भएर बिहानै भाइलाई 4 बजे बोलाएको, बहिनीकोमा जानुपर्छ भनेर। त्यस्तो केही परिआयो भने भाइले सम्हाल्ला नि।
ठिकै छ नि, तिम्रो हाम्रो माया बलियो हुनुपर्छ, कसैले केही नै गर्न सक्दैन क्या। किन आत्तिको? मलाई पनि डर त छैन।
डर त छैन, हामी दुईमा पो डर छैन, तर गाउँ समाजको त इज्जत राख्नु पर्यो नि। हामीले गल्ती गरेको छ नि, सबैले यो दुइटाको माया हो भनेर बुझ्न सक्दैनन्। कहिलेकाहीँ पाएको माया पनि समाज इज्जतको लागि गुमाउनु पर्ने हुन्छ।
त्यसो त नगर्ने। मायाप्रति गाँसी गाँसियो गाँसियो, संसारमा सबैको मायाप्रति गाँसिएपछि छुटेको छैन नि।
अनि अहिले त माया गर्नुहुन्छ, फेरि बहिनीलाई छोड्या जस्तो भोलिको दिनमा मलाई त छोड्नुहुन्न होला नि।
हे त्यस्तो दिमागमा नलिउ न। कहाँ हो कहाँ कहाँ तिम्रो बहिनी, कहाँ तिमी? तिमी यति राम्री छौ, सिधो स्वभावकी छे, त्यो बहिनीले कति दिक्क लगाउँथे, त्यो भएर त तिमीतिर मन बस्न गयो नि। त्यो बहिनीले माया गरिदिए कि भए तिमीसँग मन जान्थ्यो र?
नयाँ नयाँमा त सबै चिज राम्रो हुन्छ के, म पनि भोलि पुरानी हौँला नि।
तिमीले भरपूर्ण माया देऊ न, जति जति पुरानो भयो नि ओल्ड is gold भन्छन्।
फेरि भोलि माया फेर्नुहुन्छ कि त पनि पुरानी भइस् भनेर बहिनीलाई छोड्या जस्तै मलाई त छोड्नुहुन्न होला नि।
यस्तो हुन्न। बहिनीले कति नराम्रो गर्थे मलाई, कहिले माया गर्दैन थिए, बेलामा पकाउने खुवाउने कपडा धुने गर्दैन थिए। तिमीले कति केयर गर्छौ भन त?
खै नयाँ नयाँमा हो कि भोलि फेरि पुरानो भएपछि बहिनीलाई जस्तै गर्नुभयो भने म त के गर्ने होला।
होइन के मरी, तिमीलाई मनदेखि भित्रदेखि माया गर्छु, जिन्दगीभरि तिमीलाई म छोड्दिनँ। अब तिमीसँग त जिन्दगी काट्ने हो, के अब म चाहिँ दुःख पाउनलाई चाहिँ जथाभावी गर्दै हिँड्छु होला त? तिमी ढुक्क भएर बस, अब मेरो जुनी काट्ने तिमी नै हौ है।
खै के हो के हो, विश्वास त लाग्दै छैन
विश्वास गर न, गरेपछि भइगयो नि। ल ल ढुक्क हौ, तिमीलाई जहाँ लग्यो भने लान्छु नि म। ल जाउँ अब।
हो र?
हो
यत्रो मन्दिरमा कसम खाएको त भुल्नुहुन्न नि।
भुल्दिनँ भुल्दिनँ, कहाँ भुल्छु र? आमै म पनि भगवान्माथि विश्वास गर्ने मान्छे हो नि। आऊ।
ओहो, घर त धोका लगाएको छ त, कहाँ गएछन्? बिहानै 4-5 बजे फोन गरेर बिहानै आएछ है कान्छा भन्दै हुनुहुन्थ्यो दिदीले। कहाँ चाहिँ जानुभएछ त, बहिनी पनि छैन, किन बोलाएको रहेछ? अनि फेरि घर धोको लाएर हिँडेछन्। दिदी, दिदी, सुन्ता सुन्ता,
आहै ल, कहाँबाट दाइ आइपुगे?
ए आयो नि, बिहान नै फोन गरेर बोलाएको थियौ त,
नमस्ते। कसले बोलाएको थियो?
दिदीले बोलाउनु भएको थियो।
सन्ध्या दिदीले?
अँ के
लु के कुरा गर्नुहुन्छ, किन बोलाउनु बारे?
खै त काम छ कान्छा, छिटो आएस्, बिहान नै आएस् है भनेर भन्नुहुन्थ्यो। म फेरि तयार भएर के गर्दा के गर्दा अब यताउति ढिलो भयो, घरमा पनि सबै मेसो मिलाउनु पर्यो, अर्जेन्ट काम छ भनेर बोलाउनु भएको थियो त।
अब यहाँ ढोका लगाएको छ, खोइ त दिदी?
त्यही त भन्दैछु, ढोका लाछ, कहाँ गएका हौ के हो भनेर।
म त दिदीलाई यहाँ भात पकाउनु है दिदी भनेर छोडेर उहाँ ज्वाइँलाई खानासाना दिएर अफिस पठाउनु भनेर दाउरा खोज्न गएको थिएँ, पुडो पकाउनु दाउरा नभएर।
अँ ए
अनि कहाँ जानुभयो त दिदी?
खै त दिदी छैनन् घरमा,
दिदी
बोलाएँ कि मैले?
टोइलेट त जानु भएन।
छैन, म उतैबाट आएको।
सन्ध्या दिदी लु अचम्मै भयो त, फोन हान्नु त कहाँ जानु भएको रहेछ?
तर अघि त फोन पनि लाएको थिएन भने।
हान्नु त अहिले किन बोलाउनु भएको रहेछ त मसँग त फेरि केही भन्नु भएन। बिहान त मैले भेटेरै गएको म उता।
मलाई त फेरि अर्जेन्ट काम छ बोलाउनु, आऊ आऊ भाइ भनेर भन्थ्यो के अरे। अनि त्यही भएर मैले त सुनिता र ऊ दुई बहिनीले सल्लाह गरेर केही प्रोग्राम बनाएछन् कि भनेर फेरि निस्किहालेको।
के हो के
दिदी चाहिँ हुनुहुन्न रहेछ फेरि।
बिहान फेरि मलाई केही भन्नु भएन, भाइ बोलाएको छु नि भन्नु भएन, अचम्मै भयो।
कस्तो गर्मी भयो है।
अँ भने उकालो हिँडेर
भाइको फोन आयो, फोन उठाउँछु।
ए
भाइ, अँ भन त भाइ। ए तँ घर आइसकिस्?
जाउँ जाउँ, कुरा गर्दै जाउँ,
ए ल ल ल ल हामी आइहाल्यौँ ल। भाइले छिटो आइज भनेर फोन गरेको छ, भाइ घरमा आइसक्यो रे।
जाउँ त जाउँ।
अब यसरी लुकेर हुँदैन के बुढा, अब जे भयो भयो, खुलेआम भन्यो, हाँसेर जिउँ, किन लुकेर जिउने हो र? आखिरी माया लागै हो, बिहे पनि भएकै हो, अब किन झुट बोल्नु छ र?
हुन्छ, मलाई त तिमी जे भन्छौ म त ओके।
अब यसरी लुकेर हुँदैन बुढा, अब सबै कुरा हामीले भन्नुपर्छ, यथार्थ कुराहरू।
आउँदैछु, घर नजिकै छु भन्छ दिदीले।
कहाँ चाहिँ गएको रहेछ त
ओ आइहाल्नुभयो त
ओहो भाइ आएछ त।
दिदी। दर्शन
दिदी? कहाँ जानु भएको छ तपाईँ?
दर्शन जय सर।
यो के हो दिदी? अनि यो पोते सिन्दुर के हो? अनि तपाईँ अहिलेसम्म अफिस जानु भएको होइन?
आज गइनँ म अफिस।
मैले राजुसँग बिहे गरेँ बहिनी।
के नचाहिने कुरा गर्नुहुन्छ दिदी तपाईँ? के भनेको?
हो
नचाहिने कुरा होइन बहिनी, यो यथार्थ कुरा हो। म राजुसँग बिहे गरेँ।
हेर्नु न त के भन्छ नि यो दिदीले, के अचम्म नचाहिने कुरा बोल्छ हो दिदी।
के भन्नुभएको के दिदी यस्तो
सत्य कुरा यही हो बहिनी, त पता नपता म उहाँसँग बिहे गरेँ। हामी लोग्नी स्वास्नी हौँ।
के भन्नुहुन्छ भने उहाँ त ज्वाइँ हो हाम्रो।
हिजो ज्वाइँ थियो, अब ज्वाइँ होइन भाइ, अब तेरो भेनाजु हो, मेरो बुढा हो।
कस्तो कुरा गरे के दिदी? बहिनीसँग विवाह गरेर आइसकेपछि तपाईँले अहिले बिहा गरे भनेर त्यस्तो भन्नु मिल्छ त?
कुरा यही हो। हो भाइ, मैले बिहे गरेँ। मैले राजुलाई हिजो छोडेर ठुलो गल्ती गरेछु, म त्यो प्रकाशसित भागेर। मैले अहिले उहाँसित गल्ती नगर्दाको धेरै दुःखको पीडाहरू बुझेँ, त्यही भएर म उहाँसँगै बिहे गर्न चाहेँ।
प्रकाशसँग गल्ती गरेर गल्ती नगर्दाको शब्द बिग्रे, प्रकाशसँग बिहे गरेर गल्ती गरेछुबाट जानु, पर मैले त्यो गल्तीको प्रायश्चित गर्नेछु,
ल त्यही भन्छु। प्रायश्चित भन्न नआएर हो कि मैले प्रकाशसित बिहे गरेर
प्रायश्चित
महसुस गरेछु भन्नु
ठुलो भुल गरेछु भन्छ है,
ल
हुन्छ।
त्यही भएर म अहिले राजुसँग बिहे गरेँ।
त्यही भुललाई सुधार्नेछु, सुधार्नको लागि मैले राजुसँग बिहे गरेँ।
ल
ल
के कुरा गर्नुहुन्छ? राजु त हाम्रो ज्वाइँ हो दिदी, के कुरा गरेको हजुरले?
हिजो ज्वाइँ थियो होला भाइ, अब तेरो भेनाजु हो, मेरो लोग्नी हो।
मैले हिजो राजुलाई छोडेर प्रकाशसित बिहा गर्दा ठुलो भुल गरेछु, त्यही भुल अहिले सुधार्दैछु भाइ। अहिले उहाँ मेरो लोग्नी हो, मैले उहाँसँग भर्खर मन्दिरमा बिहे गरेर आएकी छु, उहाँ मेरो लोग्नी हो। अब
कस्तो नचाहिने कुरा गरेको होला यो दिदीले। घरको पहिलो सन्तान भनेर त घर परिवार भाइ बहिनीको सबै खुसीहरू हेर्ने, सबै कुराहरू मिलाउने पो भन्छन्, इज्जतहरू धानेर राख्ने घरको पहिलो सन्तान तपाईँले त मिलाउने बेलामा घरको इज्जत नै नाश गर्नुभयो तपाईँले त।
तिमी चाहिँ के भएको भने के टोलाएर बस्छौ? हिजो तिमीलाई यसले कस्तो धोका दिएर हिँडेको थिए, बुद्धि छैन अलिकति?
के
यो कुरा होइन भनिदिनु के दिदी, के हो बहिनीको लोग्नेसँग तपाईँले यस्तो, म समाजमा के भन्ने?
सत्य कुरा यही हो भाइ, मैले कसरी होइन भन्छु। भर्खर हामी मन्दिरमा गएर पोते सिन्दुर गरेर बिहे गरेर आएको छु।
किन गर्नुभयो त नि दिदी? मेरो अलिकति माया लागेन?
तपाईँले
मेरो सानो सानो छोराछोरीको तपाईँ अलिकति माया लागेन?
मैले हिजो बाबुआमाले उहाँलाई बिहे गरिदिन्छु भन्दा म भागेर अर्को केटासँग बिहे गरेँ। आखिरी
तपाईँकै खुसीले त जानुभयो नि,
मलाई गल्ती भयो भाइ, मैले गल्ती गरेँ भाइ, त्यही भएर म अहिले उहाँसँग बिहे गरेँ। मलाई
त्यस्तो गल्ती भयो
तपाईँको गल्ती सुधार्न त हजार कुरा थियो त दिदी, के मै माथि सौता आउनु पर्थ्यो? आफ्नो बहिनी माथि एउटै खुन एउटै कोख हो हाम्रो त।
तिमीहरू मान नमान, उहाँ मेरो श्रीमान हो, उहाँलाई मैले माया गर्छु, उहाँ मेरो बुढा हो। भर्खर हामीले मन्दिरमा गएर सिन्दुर पोते गरेर आएको छौँ। यदि हामी दुईटालाई छुटायौँ भने म मेरो लासको लास देख्छौ, मेरो लास।
के हो कि बुढा? होइन भन्नु न, यस्तो के हो? प्र्याङ्क गरेको त होइन होला नि।
बिहा गरेकै हो कि?
दिदी, प्र्याङ्क गरे हो र?
पहिला पहिला
होइन, सत्य कुरा यही हो भाइ, सत्य कुरा यही हो बहिनी, मान नमान।
अब ज्वाइँसँग पनि यस्तो हुन्छ त दिदी, समाजले के भन्ला भोलि?
म हो, मैले बिहे गरेँ, जेसुकै भन्नुहोस्, मैले माया लाएँ बिहे गरेँ।
पहिला काम छिन्ने बेला मैले यसलाई मन पराएर काम छिने हो कि यिनले
उसलाई मन
अब त्यतिखेर
मन पराउँछ?
पराएर काम छिर्यो नि त, उसले धोका दिएर मैले त आएर यो घर सम्हालेँ, छोराछोरी जन्माएँ, कति सृष्टि लाएँ, अहिले मलाई यस्तो घात गर्नु तिमीलाई अलिकति पनि लाज लागेन?
मलाई मन पराउनुहुन्थ्यो भने
नछु, अब मेरो बुढा हो, तेरो होइन। अब तैँले छुने कुनै अधिकार छैन। एउटा कुरा कान खोलेर सुन, उहाँ मेरो श्रीमान हो।
के भन्नु भने
यदि हामी दुईटालाई छुट्याउन खोज्यौ भने मेरो मरेको मुख देख्नेछु। हिँड्नु बुढा जाम, आइन्दा मेरो बुढालाई बुढा भन्दिनँ, बुझिस्?
के गरेको होला यो दिदीले? म त दिमाग खराब भयो भने के कुरा सुनाउने यस्तो।
दाइ म के गर्ने अब मेरो छोराछोरीलाई के गर्ने?
पिरनगर बहिनी पिरनगर, दिदीले अब के गरे गरे यस्तो, अब जे हुनु भइहाल्यो, अब यस्तो नगर्नु पर्ने काम दिदीले गरेर ए भगवान, म त दिक्क भन्दा नि दिक्क वाक्क भइसके, के गर्ने होला।
मेरो त जिन्दगी नै बर्बाद भयो। हजुरलाई त त्यही इज्जतको पिर त छ नि। मेरो त्यो सानो मुना छोराछोरीलाई मैले कसरी पढाउने, कसरी खुवाउने?
न चिन्ता नगर, म छु नि तिम्रो लागि, म भान्जा भान्जीलाई म पढाउँछु बहिनी, तिमी चिन्ता नगर।
हिजोको दिनमा नि त्यही म छु तिम्रो लागि भनेर तपाईँले जबरजस्ती ल्याएर बिहेको साडी मेरो हातमा थमाइदिएको याद छ कि छैन दाइ? जबरजस्ती मेरो जिन्दगी बर्बाद पारिदिनु भयो। ओ यार मेरो लुगा खोइ के जन्ती आइसक्यो के, छिटो लुगा लिएर आइज, छ्या लाजै भइसक्यो हौ, सबै तयार भइसक्यो। लु लु छिटो आइज, मेकअप नि गरेको तयार गर्छस् भनेर। लु कहिले आउने हौ? छ्या।
नानी, यो लुगा लगाएर चाहिँ तिमी तयार भौ।
हजुर दाइ, यो लुगा त दिदीको हो कि यो साडी त मेरो त उता
यो लुगा दिदीको होइन, आजको बेहुलीको हो र आजको बेहुली तिमी नै हो।
आजको बेहुली म हो।
हो बहिनी, सन्ध्या दिदीले भागेर प्रकाशसँग बिहे गरिसक्नु भएछ।
अब के हो, अघि पार्लर जान्छु भन्नुभएको थियो त।
उतैबाट भागेर प्रकाशसँग भागिसके भन्ने खबर आइसक्यो। जन्ती बाटोमा आइसकेका छन्। बाबा मम्मीले सबै तयार गरिसक्नु भएको छ र तिमी आमा बाबाको र यो घरको इज्जत बचाउनको लागि तिमी तयार भएर आजको बेहुली बन्नुपर्छ सुनिता।
तर दाइ म कसरी?
केही सोच्न पर्दैन, म छु तिम्रो साथमा। र राजु एकदमै राम्रो मान्छे हो। तिमीलाई बिहे गरेकोमा कहिल्यै पछुतो हुने छैन। यदि तिमीले यो बिहे गरेनौ भने आमा बाबाले आत्महत्या गर्नुहुन्छ होला, जिउँदै मर्नुहुन्छ होला। प्लिज यसको लागि तिमीले नाइ नभन। याद छ बहिनी, चिन्ता नगर। हिजोको दिनमा मैले गरेको निर्णय एकदमै चाहिँ गलत थियो। मलाई अहिले धेरै गिल्टी फिल भइरहेछ र अब म तिमीलाई अन्याय हुन दिन्न बहिनी, चिन्ता नगर। म प्रहरीलाई फोन गरेर यिनीहरूको यो
हो दाइ, बरु हालिदिनु भयो बिहाको केसमा, उतै जेलमा गएर बस्छ। म यो घरमा दुनियाँभरको तमासा हेर्न सक्दिनँ।
चिन्ता नगर। म
म मेरो छोराछोरीलाई त निबेकी गरेर भयो नि पाल्छु।
हेलो, हजुर प्रहरी कार्यालय हो?
यहाँ गोदार गाउँमा राजु घिमिरेको घरमा यहाँ बाउ विवाहको केस परेको छ सर, तपाईँहरू तुरुन्त आउनु पर्यो। हजुर, महिला प्रहरी पनि चाहियो। हजुर हजुर, आएर के गर्नुपर्ने हो कारवाही गर्नु पर्यो सर। यहाँ धेरै दुःख भयो, सानो सानो बालबालिका छन् बहिनीको, अब दिदी चाहिँ आएर यहाँ समस्या पर्यो, तुरुन्त आइदिनु पर्यो। हस् सर, हस् हस्, बहिनी चिन्ता नगर, प्रहरी आउँछु भन्नुभएको छ। अब चाहिँ अदालतमा केस जान्छ र बहुविवाह केसमा उहाँहरूलाई 2-2.5 वर्ष जेल सजाय हुन्छ। त्यो समयसम्ममा दिदीले पनि बुद्धि आफ्नो फेर्नु होला, अलिकति फरक पर्ला। त्यो समयसम्ममा ज्वाइँले पनि कुरा फेर्नु होला। अब त्यस्तो नराम्रो नहोला, हामी पनि सम्झाउँला। त्यो 2-2 वर्षसम्म त उहाँहरूले आफ्नो माया प्रेमलाई पनि उ गर्न सक्नुहुन्छ। त्यसपछि केही न केही उपाय लाग्छ, चिन्ता नगर।
कति भरोसा गरेको थिएँ दाइ मैले, दिदीको कसरी
भरोसा त मैले नि गरेको थिएँ नि, जेठो बाठो मान्छे,
हुन्छ राम्रो घर बसाइदिउँ भन्नेमा लागेको थिएँ, तर मेरै घर यसरी उतार्नुहुन्छ भन्ने त मैले त कल्पना पनि गरेको थिएन।
हिजोको दिनमा नि उमेर नमिल्दो दिदीलाई माग्न आएको उसलाई समस्या परेर अब जन्ती फर्काउन भएन भनेर मैले त्यसरी अब तिमीलाई बाध्यतामा अब चाहिँ बहिनी यो गर भनेर बाबाले पनि त्यही भन्नुभयो, आमाले पनि त्यही भन्नुभयो, मना तेरो बहिनीलाई भन्नुभयो। अनि मैले पनि अब त्यो व्यवहार गरिहालेँ। अब गल्ती भयो त्यो बेलामा। अहिले तिम्रो घर यस्तो राम्रो बसिरहेको बेलामा दिदीले सोच्न पर्ने हो, अब दिदीले सोच्नु भएन, ठिकै छ, उहाँलाई अब कानुनले सोचाउँछ, अब पिर नगर।
नमस्कार, म सुनिता पौडेल। आजको कथावस्तु हजुरहरूलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। अनि यो कथावस्तुले एउटा मेसेज दिन खोजेको चाहिँ के हो भन्दा, जस्तो देखिन्छ बाहिर जस्तो देखिन्छ भित्री कथा त्यस्तो हुँदैन। यो फिल्मका पात्र सन्ध्या र प्रेम घर परिवार समाजको नजरमा एकदमै स्वास्नी पीडित लोग्ने पीडित थिए, तर असल जिन्दगीमा चाहिँ उनीहरू दुईजनाले चाहिँ सन्ध्याले आफ्नो लोग्नेलाई, प्रेमले आफ्नो स्वास्नीलाई धेरै पीडा दिएर सहन नसक्ने भएर घर छोडेर हिँड्न, उनीहरूको जिन्दगीबाट निस्केर जान बाध्य बनाएका थिए। त्यसैले कसैले कसैलाई पनि एकतर्फी कुरा सुनेर, एकछिनको कुनै सानो बोली, एकछिनको कुनै सानो गल्ती देखेर जिन्दगीभरिको लागि दोषी साबित गरिदिएर हजारौँ नराम्रा प्रतिक्रिया दिन बन्द गरौँ। जस्तो देखिन्छ त्यस्तो हुँदैन है भनेर हामीले यो कथावस्तुमा समेट्न खोजेको। हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो साथीहरू केही भन्न चाहने भए भन्नु है,
धन्यवाद। सबैले एकचोटि चाहिँ ट्याप्प लाइक गरिदिनु होला।
हजुर,
र यो जुन बहिनीको बुढा खोस्या भनेर बनाइएको छ, यो सिर्फ रिलमा मात्र, यो सिर्फ रिलमा मात्र हो, रियलमा होइन।
रिलमा हो
म बहिनीको बुढा खोज्नेवाला पनि छैन, यो कथाले मागेर मात्रै हो।
हामी।
नराम्रो कमेन्ट नगरिदिनु होला है। धन्यवाद।
धन्यवाद।
लास्टमा चाहिँ हजारवटा लाइक पुर्याउने हाम्रो चाहिँ टार्गेट छ, त्यसैले सबैजना मिलेर
लाइक गरिदिनु,
ट्याप्प
जति हेर्नुहुन्छ एकैछिनलाई लाइक गरिदिनु ल।
जे पर्यो पर्यो, पैसा लाग्दैन कि, ठ्याप्प बनाइदिनु।
हस्, धन्यवाद।
समय मिल्यो भने यसो आफ्नो मनमा लागेको कुरा कमेन्टमा पनि छोडिदिनु होला, थोरै दुई चारवटा अक्षर लेखेर है।
हजुर, तपाईँहरूको सल्लाह सुझावले हामीलाई अझै हौसला मिल्नेछ, अझै चाहिँ राम्रो फिल्म बनाउन चाहिँ हामीलाई मद्दत मिल्नेछ।
मलाई
मिल्नेछ। हस्, हाम्रो डी नेपाल तर्फबाट सबैजनालाई
हस् त,
धन्यवाद।
धन्यवाद।
धन्यवाद।